मलाई मेरो लोग्नेको भन्दा मलाई मेरो घरको प्यारो थियो क्या। मेरो लोग्नेले पैसा हाल्नु भए तापनि मेरो पसिना परेको थियो क्या त्यो घरमा, यति दुःखसँग बनाएको घर हो।
रुनुभयो।
म छु नि।
बाबाले त मेरो त जस्तै क्रियाधरी पनि गर्नुभएको क्या, त्यस्तो समेत गर्नुभएको म भागेर जाँदाखेरि क्या। तर माया पनि हत्तै गर्नुहुन्थ्यो क्या, तर रक्सीले बिगाऱ्यो क्या उहाँलाई अति नै, मलाई भन्दा पनि बढी रक्सीलाई गर्नुभयो क्या। नानी डेढ वर्षको हुँदा मैले जस्तै अरूको खेत गरेर मैले लगाएको घर हो क्या त्यो, मिस्त्रीहरूलाई त्यसरी खाना खुवाएको हो क्या।
है?
के गरिनँ क्या दाइ, लेबर कामधरी गरिनँ के, जेमी काम के गरिनँ क्या, हतै गरेर अति नै भएर हो क्या। अति नै भइसकेपछि त म नै मर्दो रहेछ क्या।
ओहो,
मैले विदेश जाने बेला पनि मैले कसैलाई भनेको होइन दाइ, कसैलाई भनेको होइन। मैले मेरो बाबा मम्मीलाई पनि भनेको थिएन क्या, त्यस्तरी उठेको म।
छोरी कहाँ राख्नुभयो?
नानीलाई मैले मेरो घरमा छोडेर गएको, एक्लै छोडेर गएको। रक्सी खाइसकेपछि धानी नसक्ने गुम एकै ठाउँमा।
ए,
अनि उहाँलाई म हुँदा त मैले ढोका थुनेर राख्थेँ क्या, नुहाइदिने नसक्ने, कतिपय दाजुभाइ आएर पनि नुहाइदिनुहुन्थ्यो उहाँलाई। मैले ढोका थुनेर म भित्रै बस्नु पर्थ्यो क्या, म बाहिर पनि निक्लिन्थेन। उहाँले भन्नुहुन्थ्यो तँलाई मैले धेरै दुःख दिएँ, डिभोर्स दिन्छु मैले, तर मसँग बोल्देऊ, तिम्रो बोली मात्रै सुन्छु भन्नुहुन्थ्यो। मैले बारम्बार भन्थेँ मेरो जिन्दगी बर्बाद गरिदिस् तैँले, यस्तै भन्थेँ कि बर्बाद गरिदिस् तैँले भन्थेँ।
त्यही त डिभोर्सको दिन चाहिँ उहाँले आँसु बगाउनु भयो कि भएन खुसीका साथै?
सिनियर हुन्थ्यो नाइ, तर म यति रोएँ नि, यति रोएको म डिभोर्सको दिनमा क्या। मलाई मेरो लोग्नेलाई भन्दा मेरो घरको माया थियो क्या। मैले भनिसकेन कति दुःख गरेर बनाएको घर थियो क्या। त्यो घरमा मेरो ज्यान पनि जानै खोजेको, किनभने मेरो छोरी र म धन्दै नमरेको पनि हो क्या त्यो घरमा।
कसरी
मेरो घर भर्खर नयाँ बनाउँदै गरेको घर थियो, यस्तो ठुलो हावाहुरी आएर त्यो घरै पल्टाइदिएको क्या त। मलाई फोन आयो भनेर त पैसाका लागि मात्रै फोन आउँथ्यो, पैसा छैन यो काम पऱ्यो बिमारी भयो भनेर मात्रै फोन आउँथ्यो। मलाई कहिले पनि त कस्तो चिज सन्चै चिज भनेर मलाई घरबाट फोन आउँथेन क्या, कहिल्यै आएन क्या।
कुरा कहाँबाट सुरु गरौँ भएको छ आज धुर्ब सँगै सावित्रको जोडी पाएको छु है। सामाजिक सञ्जालमा चाहिँ एकदम धेरै नाम सुनिरहेको, तर संयोगले आज भेट भएको छ। यो सल्लाहले चाहिँ होइन, तर ड्रेस कसरी मिल्यो भन्ने भयो कि यो जुरेको हो, बिच
विचार मिलेपछि, हजुर, विचार मिलेपछि मिल्दो रहेछ।
मिल्दो रहेछ। कस्तो हुँदैछ वैवाहिक जीवन सावित्रजी?
ठिकै छ, अहिलेसम्म राम्रै छ।
राम्रै छ?
हजुर,
सोचे जस्तो छ कि पहिले भन्दा चाहिँ अब केही होला कि जस्तो छ?
एकदम सोचे जस्तै छ।
एकदम सोचे जस्तो छ।
हजुर
सोचेर गरेको विवाह सोचे जस्तै हुन्छ होइन, ढुक्क हुन्छ।
हजुर
ओके, कति कति भयो तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको?
असाढ के अरे 24 गते बिहा गरेको हामीले।
ए भर्खरै भर्खरै हो?
हजुर
ए सायद खोजेर रोजेर आफूले चाहेको मान्छे है बाठो हुनुहुँदो रहेछ तपाईँ। उमेरले अलि बढी नै जेठो हुनुहुन्छ तपाईँ।
हजुर सर, म के अरे उहाँभन्दा 19-20 वर्ष जेठो छु।
अझै नजिक राखेर बोलौँ न है। अझ 19-20 वर्ष जेठो।
हजुर हजुर।
उमेरले माया उमेरसँग चाहिँ दाँजिँदो रहेछ है।
दाजिँदैन सर, त्यो माया भनेकै यस्तै चिज हो कि न जात न उमेर होइन, अनि न त धर्म केही देख्दैन, केही छैन।
धर्म केही चिज नै छैन भन्ने नै हो भने तपाईँहरूको कास्ट पनि इन्टरकास्ट।
हजुर।
अझ भन्नुपर्दाखेरि तपाईँ मधेसी ठाकुर होइन, अनि तपाईँ चाहिँ भट्टराई, ए राणा
म ठाकुर, हजुर सर, मधेसी ठाकुर।
राणाबाट छेत्री।
भाट, सरी राणा भाट छेत्री है।
हजुर
राणा भाटले रोज्नुभयो
ठाकुरजीलाई।
ठाकुरजीलाई होइन। यो कसरी एक्कासी भेट भयो, यो चाहिँ अलिकति भेटको कुरा जोडौँ न।
सर भन्नुपर्दा कसो भने मेरो श्रीमती बित्नुभएको 7 वर्ष भयो ब्रेन क्यान्सरले।
7 वर्ष। ल
अनि भगवान्ले दिएको सबै कुरा छ सर, केही कुरा कमी छैन। खालि एउटा जीवनसाथी गुमाएपछि कसो भने एउटा जीवनसाथीको खोज तलासमा अहिले भर्खर 1 वर्षदेखि म लागेको हो।
ए हजुर
त्योभन्दा अगाडि त म बिहा नगरिकन बस्ने भनेर बच्चाहरूलाई उहाँहरूको मतलब कि भविष्यलाई बनाउँदै उहाँहरूलाई हेर्दै र बच्चाहरूले हामीलाई मलाई हेर्छन् भनेर यसरी नै जीवन बितिरहेको थियो।
हजुर।
तर केही एक वर्षपछि, एक वर्ष अगाडि भनौँ न, यस्तो सिचुएसन यस्तो भयो कि के अरे अब दबाब आयो।
छोराछोरीको दबाब आयो?
उहाँहरूले मेरो छोरा डक्टर हुन्, अनि उहाँले मतलब कि एउटा साथी रोज्नुभयो, अनि बिहा पनि गर्ने कुरा भयो, छोरा बिहा हुने भयो।
ए छोराको विवाह हुने भयो।
अनि त्यसपछि यो कुरा आयो कि अब पापा हामी पनि बाहिर एउटै छोरा हो, बाहिर हामी यदि बाहिर गयो भने हजुरलाई कसले हेर्छ होइन, अनि हजुरले पनि यसो जीवनसाथी खोज्दा राम्रो हुन्छ भने त्यो सन्दर्भमा खोज्ने क्रममा मैले आफन्ती सबैलाई मैले भनेको, मेरो आफन्तीहरू जो छन् त्यहाँ भैरवामा सबैलाई, मम्मीलाई, मेरो आफन्ती सम्धिजीलाई, मेरो बाबुजू सबैलाई जो नातपात छन्।
ए अघिल्लो परिवारसँग।
होइन सर, यो मतलब अब मतलब कि जीवनसाथी खोज्ने क्रममा पहिलो परिवार त बितेको 7
ए त्यही त, पहिलो परिवारको बुवा आमालाई पनि कुरा गर्नुभयो कि?
बुवाहरू हुनुहुन्न, पहिलो परिवारको त अब इन्डियामा बिहा भएको, इन्डियन, हजुर इन्डियन हो, तर इन्डियन हुनुहुन्थ्यो, तर मसँग बिहा भएको त नेपाली हुनुभयो होइन।
ए इन्डियन हो?
अनि के अरे उहाँलाई पनि भनेको यो कुरा थाहा छ उहाँलाई। अनि त्यसपछि खोज्ने क्रममा के भयो भने अब दुई तिन महिनासम्म त कुरा यस्तै चलिरहेको थियो होइन।
हजुर।
तर एक दिन के भयो भने म क्लिनिक जानको लागि म तयार भएँ, बिहान फ्रेस भएर तयार हुँदै थिएँ। अनि मेरो मोबाइलमा सुमित्रा राणा भट्ट उहाँको बहिनी हुनुहुन्छ,
ए सुमित्रा चाहिँ उहाँको बहिनी हो।
तर मलाई केही थाहा थिएन त्यतिखेर त उहाँको बहिनी के कसो सम्बन्ध मलाई केही थाहा थिएन।
ए भनेको तपाईँसँग चाहिँ उहाँको बहिनीको पहिलेदेखि कन्ट्याक्ट थियो?
कन्ट्याक्ट भन्नाले उहाँ मेरो क्लिनिकमा काम गर्न आउनुभएको थियो एक दिन।
ए तपाईँ मेडिकल सेक्टरमा हुनुहुन्छ, डक्टरै हुनुहुन्छ?
हजुर हजुर सर, म सर के अरे सिएमए हो, 52 सालमा मैले सिएमए गरेको, अनि 2056 सालमा मैले फार्मेसी गरेको।
ओहो।
अनि फार्मेसी गरेर म 2055 सालदेखि नै प्र्याक्टिसमा छु सर। मेरो क्लिनिक छ दिव्या हेल्थ क्लिनिक प्राली र दिव्या मेडिकल हल भन्ने दुईवटा मेरो फर्म छ, दुईवटा प्यान नम्बर दुईवटा फर्म छ। अनि त्यहाँ दुइटै चलाएको छ, एउटैमा छ, एउटै गापेको छ हजुर।
दुइटै चलाउनु भएको छ? ए हजुर।
किन अब क्लिनिक भनेको सर्भिस सेक्टर भयो, अब फार्मेसी भनेको त हजुरको औषधि बेच्ने ठाउँ भयो।
औषधि बेच्ने ठाउँमा।
अनि के अरे उहाँ एकजना पिउनको हाम्रो आवश्यकता थियो, अनि हामीले वान खोलेको थियौँ, अनि उहाँ आउनुभयो। आउँदाखेरि कुराकानी एक दिन भयो, अनि के के मतलब एक दिन पनि मतलब काम गर्नु, एक दिन आउनुभयो, 1-2 घन्टा मात्रै कुरा भयो।
ए हजुर।
तर मेरो बानी कस्तो छ भने जो पनि साथीभाइ आउँछ नि कोही कामले त म नम्बर कन्ट्याक्टहरू राख्छु र फोटो पनि खिच्ने मेरो मतलब छ कि
ए सुमित्राजी एक दिन मात्र काम गरेर जानुभयो?
बस एक दिन मात्रै सर।
किन त्यस्तो त?
अब केही कुरा उहाँले चित्त बुझेन होला, हाम्रो जस्तो कि हुन्छ कन्ट्याक्ट हुन्छ नि त, केही कुरा उहाँलाई अब अरू त्योभन्दा बेटर अफर आयो होला कतिबाट होइन। उहाँ भएर म 5 वर्ष बस्नुभयो, तर मलाई कहिले कन्ट्याक्ट भएन उहाँसँग।
ए
अनि त्यो क्रममा त्यो कन्ट्याक्ट राखेको कारणले गर्दाखेरि कसमा त्यो साथी डाइरेक्ट इमोमा जाँदो रहेछ कि, अनि त्यहाँ
टुङ्ग बज्यो जोइन।
सुमित्रा राणा भट्ट भनेर अब त्यहाँ ट्याक्कै पिउन पोस्टमा पिउन के पद हो भनेर पिउन राखेको थिएँ। अनि हाम्रो यहाँ फेरि कस्तो भने पिउन जुन छ नि 5 वर्षपछि जुन पिउनहरू नि उहाँ अलिकति नकाम गर्ने जस्तो कुरा गरिदिनु। अनि फोन आउँदाखेरि मैले फोन गरेँ उहाँलाई। फोन गर्दाखेरि उहाँले के अरे सोध्यौँ कि सुमित्रा, डाइरेक्ट भने मैले, सुमित्रा आउन काम गर्न म कहाँ, मेरो यहाँ पिउनले अलिकति नगर्ने भन्दैछन्। अनि उनले भने सर म त कुवेतमा छु। ए कुवेतमा छौ तिमी? अनि भनेपछि अनि त्यसपछि अब उहाँबाट भनौँ न विदेशबाट यहाँ कुरा गर्दाखेरि अब आफ्नो त हुन्छ नि त एउटा बेला अब एकपटक भेटेको, अनि उनले भन्नु कि सर के अरे के छ हजुरको हालचाल, अनि म्याडमजीको के छ हालचाल। त्यो क्रममा मैले अब सबै कुरा ठिकै छ, म्याडम बित्नुभएको 7 वर्ष भइसक्यो। अनि यो हो र सर 7 वर्ष भइसक्यो, अनि हजुरले के अरे बिहा गर्नु भएन? मैले नै गरेको छैन, तर अब मैले खोजिरहेको छु एउटा जीवनसाथी भनेपछि उहाँले भन्नु ए अच्छा त्यो भने एकजना मेरो साथी के अरे दिदी पर्ने हुनुहुन्छ, अनि म उहाँको फोटोहरू पठाउँछु, हेर्नुहोस् होइन, हजुरलाई यदि चित्त बुझ्छ भने अब हजुरले भन्नु होला, म कुरा अगाडि बढाउँछु।
ए पहिलो फोनमै त्यही कुरा भयो सुमित्राजीसँग चाहिँ?
त्यही कुरा भयो।
या
किन यस्तो छ, उहाँले मलाई चिन्नुभएको थियो नि, अनि भैरवामा 5 वर्ष बिताउनु भएको, मसँग कन्ट्याक्ट थिएन।
त्यही त। ओहो
तर त्यो कन्दरमा हाम्रो क्लिनिकको पनि त त्यहाँ एउटा रेपुटेसन छ, नाम छ, जसले गर्दा त्यो मतलब कि थाहा हुन्छ नि त्यो कस्तो छन् भनेर होइन। एउटै सहरमा बसेपछि प्रायः थाहा हुन्छ नि त को कस्तो छ भनेर। अनि त्यो क्रममा उहाँले फोन त्यो कुरा गरिदिएपछि मैले फोटो पठाउनु मैले हेरेँ, कता कता मलाई चित्त बुझेन।
उहाँकै अगाडि अरूकै?
उहाँको होइन, अर्को मतलब उहाँ दिदी पर्ने, दिदीको होइन दिदी पर्ने भन्नुभयो। अनि उहाँले राजनीतिमा पनि हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो। अनि मलाई हजुरलाई पहिला पनि मैले भन्थेँ त्यो मलाई मन पर्दैन थियो मलाई।
ए पोलिटिकल तपाईँलाई मन परेन?
अनि मैले पोलिटिकल मान्छे राम्रो नभएको भने होइन, तर मेरो मेडिकल फिल्ड हो, त्यसले गर्दा मलाई। अनि त्यसपछि मैले उहाँले एक दुईपल्ट अझै फोन गर्नुभयो, 2-3 दिन फोन गर्नु, मैले उठाएन फोन। अनि कुनै महिलालाई हामीले किन नराम्रो भन्ने होइन मैले। अनि फेरि 3 दिनपछि फेरि फोन गरेँ, फेरि उठाएँ मैले। अनि भन्नु सरलाई रहेछ हजुरलाई चित्त बुझेन क्या हो। अनि त्यसपछि बल्ल उहाँले भन्नुभयो कि मेरो आफ्नै दिदी हुनुहुन्छ यहीँ कुवेतमा पीडित भएर दुःख पाएर, उहाँको कुराहरू मलाई बताउनु भयो, अलिअलि कुराहरू बताउनु भयो, सबै कुरा त मलाई त्यतिखेर थाहा भएन। अनि यसो यसो कुरा हो, उहाँ पनि पीडित भएर नै यहाँ आउनुभएको छ, एउटा छोरी छिन्। अनि हजुरले के अरे हेर्नुहोस् न, म फोटो पठाउँछु, यदि हजुरलाई दिदीले पनि त्यहाँ के अरे डिभोर्सै त्यो दिने हिसाबले नै विदेश आउनुभएको छ, किनभने त्यहाँ बहुत दुःख पाएर नै आउनुभएको हो र त्यहाँ सल्लाह गरेर आउनुभएको भन्नुभयो। त्यसपछि मैले के अरे
फोटो माग्नुभयो,
फोटो मागेँ, त्यो हेरेपछि मन पऱ्यो भन्नाले कसो भने चित्त बुझ्यो कि कसो भने एउटा त्यो कसो भने एउटा मेरो एउटा उमेश कुमार कर्ण साथी हुनुहुन्छ कि, श्रीमती बितेको हजुरको 1-2 वर्षमै उहाँले मलाई भन्नु, म आउँथेँ काठमाडौँ प्रायः, अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि धुर्ब तैँले बिहा गर्नुपर्छ।
मन पर्यो, सोझी लाग्यो,
अनि किन र बिहा गर्दाखेरि एउटा कुरा ख्याल गर्नु कि अलि दुःख पाए कि अलिक गरिब परिवार भएकोलाई बिहा गरेपछि तँलाई बुझ्छ, उसले दुःख तकलिफ बुझ्छन् कि जीवनसाथी भनेको बुझ्ने हो एकअर्कालाई। अनि त्यो भन्दाखेरि उहाँको फोटो हेर्दा मलाई एकदम चित्त बुझ्यो, एकदम राम्रो लाग्यो, अनि मन पऱ्यो।
त्यसपछि तपाईँले मन पराउनु भयो।
अनि
ओके, म तपाईँले त्यसपछि म जोडौँला है।
हजुर हजुर
अब तपाईँ कुरा गरौँ, तपाईँको चाहिँ मन परेसम्मको कुरा आयो। तपाईँलाई चाहिँ कसरी उहाँको जस्तो उहाँले मन पराइसकेपछि मात्रै कुरा आएको थियो कि के छ बहिनीबाट चाहिँ?
नै यस्तो भएको, उहाँसँग चाहिँ म कन्ट्याक्ट भइनँ। अनि बहिनीहरूले चाहिँ मलाई ग्रुपमा जोइन गराए डाइरेक्ट, केही भनेनन्। अनि उहाँ बोल्नुभयो, म नमस्कार सर भने। अनि बोल्दै जाँदा म काममा बिजी पनि थिएँ। अनि पछि चाहिँ सन्चो बिसन्चो सोध्थेँ। अनि उहाँले त मलाई हेरिसक्नु भएको थियो नि, अनि रुचाउनु भएछ। अनि पछि चाहिँ म बिजी भएँ भनिदिएर म बाहिर जाने काम पऱ्यो, अनि बाहिर गएँ। पछि चाहिँ म उहाँहरूसँग एड चाहिँ भइनँ। पछि बहिनीले भने यस्तो यस्तो मान्छे हुनुहुन्छ। अनि
ए भनेको तुरन्तै एड गर्नु भएन?
नै मैले गर्दै गरिनँ। अनि मलाई त स्वीकार नै थिएन नि, म त बिहे गर्छु भन्ने मेरो सोचै थिएन नि। अनि म त पहिल्यैदेखि अब ठक्कर खाइसकेको, अब मैले मेरो घर परिवारबाटै मैले सिकिसकेँ लोग्ने मान्छे कस्तो हुन्छ भनेर।
ए
अनि म त्यो मेरो सोचै थिएन क्या। अनि उहाँ बोल्नुभयो, अब बोल्दै यस्तै ग्रुपमै बोलियो। अनि बहिनीले भन्यो यस्तो यस्तो मान्छे हुनुहुन्छ दिदी, तैँले बिहे गर्नुपर्छ भन्दाखेरि म गर्दिनँ, त्यो कुरै नगर मसँग भने। अनि म कुरा पनि गरिनँ उहाँसँग त। म त मेरो फेसबुक आइडी पनि दिइनँ कि मैले। जति कुरा गर्ने हो मलाई यो ग्रुपमै कुरा गराएको क्या, ग्रुपमै कुरा गराउने। अनि मलाई दिदी आइजे न आइजे भन्ने। अनि बहिनीले चाहिँ अनि ग्रुपमै कुरा भइरह्यो। अनि पछि चाहिँ कति दिनपछि त्यस्तै चाहिँ अनि दिदी तैँले जसरी नै आइडी दिनुपर्छ भन्ने कुराहरूमा अनि मैले फ्रेन्ड रिक्वेस्ट उहाँले पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। अनि मलाई सोध्नुहुन्थ्यो, नमस्कार सावित्रा भन्नुहुन्थ्यो। नमस्कार गर्थेँ मैले, नमस्कार गर्थेँ। अनि फोन गर्नुहुन्थ्यो, तर मैले उठाउँथेन क्या, म बिजी छु भन्थेँ, मैले उठाउँदै उठाएन।
ए फ्री हुँदा नि बिजी छु भन्ने नि।
हजुर, मलाई बोल्नै थिएन नि, मलाई यो बिहे गर्छु भने त मेरो सोच पनि थिएन नि, म बोल्दै बोल्दिनँ भन्थेँ उनीहरूसँग।
ओहो।
अनि दिदी त जसरी भए पनि बोल्नुपर्छ, बोल, केही न यति राम्रो मान्छे हुनुहुन्छ, बोल, तैँले कति दुःख पाइछस्, त दुःख पाएर आएको होइन विदेश भन्थे। त्यो कुरै नगर कि म बिहे गर्दिनँ यस्तै भन्थेँ कि म बिहे गर्दिनँ भनेर। अनि मसँग जोडिनु भयो, म नमान्दाखेरि अनि मेरो छ्यामा जोडिनु भयो। छ्यामालाई सबै कुरा भनेछ बहिनीले, अनि यस्तो यस्तो कुरा हो, उहाँसँग बोल्न खोजे होइन भनेर। अनि उहाँहरू त कुरा भइसकेछ, कुरा हुँदाखेरि उहाँहरूले त रुचाउनु भयो नि।
ए
अब बानी व्यवहार अब जस्तै बोली भाषीबाटै थाहा हुन्छ नि को मान्छे कस्तो हुनुहुन्छ भनेर। अनि त्यसरी बोल्दै जाँदा अनि मलाई दिदीले भन्नुभयो कि तँ बोल्नै पर्छ, तँ बोल भन्नुभयो। दिदी म बोल्दै बोल्दिनँ, त्यो कुरै नगर्नु क्या मसँग, त्यो कुरै नगर्नु, मैले यस्तै भनिरहन्थेँ क्या। अनि तँ जसरी भनी बोल, तँ बोल्नै पर्छ बहिनी, बोल, बोल्दै जाँदा माया पनि लाग्छ, यस्तै कुरा गर्नुभएको थियो क्या। मलाई त बोल्नै थिएन नि, उहाँले त मलाई एसएमएस कति गर्नुहुन्थ्यो, मलाई कहिले रिप्लाई दिन्थेन, दिँदै दिन्थेन क्या। अनि पछि पछि चाहिँ अब बोल्नुपर्छ भन्दाखेरि अब बोल, जतिखेर पनि उहाँलाई पनि दिदीलाई फोन गर्नु भन्ने, मलाई पनि तैँले फोन गरिस् भने रात दिन खालि जोडाउने कि ग्रुपमै जोडाउने कि। अझ धेरै जस्तो त मलाई ग्रुपमा उहाँसँग त म त फ्रेन्ड रिक्वेस्ट पठाए पनि म कन्ट्याक्टमा बस्थेन नि, फोनै मैले उठाउँथेन, म बिजी नै छु भन्थेँ, जतिखेर नि म बिजी छु भन्थेँ। अनि उहाँले भन्नुहुँदो रहेछ, दिदीले मसँग कुरा गर्ने खोजिरहेको होइन, यस्तो यस्तो कुरा गर्नुहुँदो रहेछ। अनि मलाई भन्थ्यो कि
ए भनेको बिचमा झन्डै झन्डै ट्राजेडी नै हुन हुन लागेछ।
हजुर सर, त्यो कसो भने अब यिनीहरूले लाज मान्ने होइन, कुरा गर्न नखोज्ने, खास कुरा गर्न नखोज्ने कारण
ऊ त किनकि डिभोर्स पनि भइसकेको थिएन होला।
डिभोर्स भएको थिएन सर,
तर
ए
डिभोर्स भएको
डिभोर्स चाहिँ मैले
फाइल गर्नुभयो त।
थिएन नै।
नै डिभोर्स होइन, म त अब मेरो यस्तै रहेछ क्या, यसै दुःख उसै दुःख, एक्लै बस्छु भनेर म घरबाट निस्केको थिएँ कि त्यसरी नै।
यो तपाईँको जिन्दगीको चाहिँ थोरै पास्टलाई सम्झौँ, त्यसपछि मिलनको कुरा जोडौँ ल। भएको थियो कि तपाईँको
अब सानै उमेरमा बिहे भयो, 13 वर्ष पुरा भएको थियो मेरो बिहा हुँदाखेरि। अब त्यस्तै अरूको लैलैमा पढ्दा पढ्दा इक्जाम दिँदा दिँदा हजुर अब उहाँको पहिलेको श्रीमती नै भागिसक्नु भएको रहेछ, बिहे भइसक्नु भएको उहाँ पनि।
बाँकी विवाह हो?
अनि त्यस्तै अब त्यस्तै क्रममा साथीहरूको लैलैमा आफन्ती त्यस्तै तरिकाले अब गाउँघरमा त अब मान्छेको रूपभन्दा काम प्यारो भन्ने हुन्थ्यो नि, अब त्यसरी नै अब काम रुचाउने यताउता गर्दा गर्दा अब उहाँ त बिहे भएर 1 वर्ष भइसक्नु भएको थियो छुटेर बस्नुभएको आफ्नो श्रीमतीसँग।
ओहो,
अनि उहाँसँग बिहे भयो। अब उहाँले पोखरातिर त्यस्तै होटल लाइनमा हजुर कुरा गर्नुहुन्थ्यो, जस्तै काम गर्नुहुन्थ्यो अनि आउनुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो त्यो बेला? होटल सम्बन्धी? ए ओके।
अनि जस्तै साथीको मामा पर्नुहुन्थ्यो कि मैले पनि मामै भन्थेँ उहाँलाई। अनि त्यस्तै क्रममा बिहे भयो, अब दिमाग पनि भएन, 13 वर्ष पुरा भएको थियो मेरो, त्यस्तै भएको थियो बिहे गर्दाखेरि। अनि उहाँ जाँदाखेरि अब बाबाहरूले पनि अब छुटाउने जस्तो कुरा गर्नुभएको थियो, अब मलाई अब सिकाउने यताउता
कति टाढा हो? नजिकै थियो माइतिर घर?
त्यस्तै 1 घन्टा त्यस्तै लाग्छ।
ए
अनि बाबाहरूले त अझै छुटाउनु पनि धेरै कोसिस गर्नुभएको नि, म त मेरो बाबाको त एकदम प्राणै हो क्या, सन्तानभरिमा अब है जेठी छोरी पनि, त्यही भएर अलिक माया के एकदमै गर्ने के मेरो बाबाले फेरि गर्नुहुन्छ क्या।
ए हजुर।
अनि बाबाले त मेरो त जस्तै क्रियाधरी पनि गर्नुभएको क्या, त्यस्तो समेत गर्नुभएको म भागेर जाँदाखेरि क्या।
ल
अनि त्यसरी नै गएँ, अब सिकाउने घरि कता लाने घरि कता लाउने त्यस्तै गर्नुभयो। अब किस्मत यस्तै छ अब भन्नुपर्छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो उहाँले, सिकाउनुहुन्थ्यो। म त्यही गर्दै बस्दै गर्थेँ उहाँसँग। म त्यसरी झ्याम्मेर नजिक पनि हुन्थेन, उहाँ भित्र हुँदा म बाहिर, त्यस्तै तरिकाले चलिरहन्थ्यो कि। अब सानसानो देवरहरू हुनुहुन्थ्यो घरमा, कोही पनि हुनुहुन्थेन, बाबा मम्मी हुनुहुन्न उहाँको। अनि उहाँहरूको 8 भाइ हुनुहुन्छ, उहाँ माइला हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन।
ओहो।
सबैभन्दा जस्तै बुझेकारी उहीँ हुनुहुन्थ्यो क्या पहिला हजुर पहिले।
भनेको पहिल्यै बुवा आमा बित्नु भएको उहाँको चाहिँ?
अब सानो सानो देवरलाई मैले त अब सानो सानो देवर, एउटा देवरलाई त म नाङ्गै नुहाइदिन्थेँ क्या, त्यत्रो देवरहरू हुनुहुन्थ्यो कि। त्यसरी बसेँ। अब बस्दै जाँदा उहाँले धेरै रक्सी खाइदिनुहुन्थ्यो क्या। म पहिला पहिला पनि धेरै रक्सी चुरोट खानुहुन्थ्यो, तर मेरो सामुन्ने चाहिँ देखाउनु हुन्थेन। अब पहिलेदेखि बाहिर बस्नुभएको, बाबा मम्मी नहुनु भएको, अब त्यस्तै तरिकाले हिँड्नुभयो। अब पछि पछि त अब मैले केही पनि भनिनँ, खाँदै गर्नुभयो ठिकै छ, अलिअलि खानु भन्यो, अति नै खान थाल्नुभयो क्या, अति नै खाने, लुकी लुकी खाने, यहाँ त्यहाँ, अब पैसै अब जति कमाउनुहुन्छ त्योभन्दा पनि बढी खाइदिन थाल्नुहुन्थ्यो क्या।
ए
अनि घरमा पनि त्यति बस्नुहुन्थेन, अब पोखरै बस्नुहुन्थ्यो। पोखराबाट पनि 13-14 महिनामा आउनुहुन्थ्यो क्या। अब एकदम जस्तै मोज मस्ती गरेर जस्तै नै हिँड्नुहुन्थ्यो, हिँड्न त एकदम राम्रै भएर हिँड्नुहुन्थ्यो क्या। अब त्यस्तै भयो। अब पछि पछि जाँदा जाँदा अब धेरै रक्सी खानुहुन्थ्यो। अब सङ्गतै त्यस्तै भएर हो कि कस्तो हो, अब घर फ्यामिलीमा नि हेर्न थाल्नु भएन क्या।
ए हजुर,
अब त्यस्तै गर्दाखेरि घरि गाईघाट पुऱ्याउनु भयो। गाईघाट मेरो मम्मीको जस्तै उहाँको आमाको बहिनी हुनुहुन्छ, उहाँ पनि पुऱ्याउनु भयो क्या। जस्तै म नझ्यामिँदाखेरि उहाँसँग, जस्तै म उहाँसँग घुलमिल भएको थिएन नि, अनि थुप्रै बेरपछि मलाई उहाँ लानुभयो। 1 वर्ष 1.5 वर्ष उहाँ पनि बसेँ।
किन लानुभयो? उहाँ उतै काम गर्न थाल्नुभयो,
नै उहाँ बस्नलाई जस्तै
यता गाह्रो भयो भनेर?
गाह्रो भयो भने त्यस्तै सामुन सँगै अब
बिहे चाहिँ तपाईँले नवलपुर गर्नुभयो, माइती चाहिँ नवलपुर है।
हजुर माइती नै त्यहीँ हजुर
अनि त्यहाँबाट तपाईँ उहाँ पुग्नुभयो गाईघाट पनि।
गाईघाट पुर्याउनु भयो मलाई, गाईघाट लानुभयो, ठिकै छ। अब गाईघाटै गइयो अनि वहीँ बसेँ, 1-1.5 वर्षै बस्यो होला। राम्रो हुनुहुन्थ्यो सासू ससुरा, उहाँको छामा राम्रै हुनुहुन्थ्यो, राम्रै गर्नुभयो। उहाँ छोडेर मलाई उहाँ छोड्नुभयो, आफू उहाँ पोखरा जानुभयो क्या। पोखरा जानुभयो अनि आउनुहुन्थ्यो, घरिघरि आउनुहुन्थ्यो। आउँदा क्रममा अब त्यस्तै मलाई पनि लानुभयो, उहाँ पनि लानुभयो। उहाँ लाँदा नि त्यस्तै रक्सी खाइदिनुहुन्थ्यो क्या, अति नै रक्सी खाइदिनुहुन्थ्यो क्या। अब बेलुका भए सधैँ रक्सी खानुहुन्थ्यो। अब म त बोल्दै नबोल्ने कि, अहिले म यति बोल्ने भएको कि त्यति बेला म बोल्नै सक्दिनँ।
ए
जस्तो मलाई जसले सिकाउँछ त्यस्तै गरेर हिँडिरहेँ क्या।
भनेको एक खालको मानसिक यातना चाहिँ तपाईँले सुरुवातबाटै
एक
एकदम
खेप्नुभयो है।
त्यो अब सानो पनि उमेर भएको, अब जसले जस्तो सिकाएको म त्यस्तै गर्दै हिँड्ने क्या।
पराकाष्ठा
अनि त्यस्तै
र तपाईँको जुन घर थियो त्यो घर बिगार्न पनि त तपाईँले त्यो बेला चाहनु भएन, कतिको पीडा हुन्थ्यो भन्नुहोस्,
नाइ दाइ, दाइ कुरै नगर्नु, मैले त यति बाध्यता भएर म घर त्यागेको। कसम दाइ, म त अहिले सोच्दाखेरि पनि के कस्तो हुन्छ, मुटुकै फुट्ला जस्तो हुन्छ। मलाई मेरो लोग्नेको भन्दा मलाई मेरो घरको प्यारो थियो क्या। मेरो लोग्नेले पैसा हाल्नु भए तापनि मेरो पसिना परेको थियो कि त्यो घरमा। यति दुःखसँग बनाएको घर हो, यति कति दुःख क्या। त्यो 80,000 थियो क्या मेरो बुढासँग। मैले मेरो बुढालाई मलाई घर बनाइदिएँ, यति दुःख पाएर बसेको क्या म, यति दुःख पाएको क्या दाइ। अनि मलाई घर बनाइदियो, सानो भए झुप्रो बनाइदियो। मैले यस्तै हाम्रो फेरि बुढाबुढी कस्तो थियो भने अब यति खुसी हुँदा नि हामी तँ भन्थ्यौँ क्या, धेरै खुसी भयो भने मैले तँ भन्थेँ, उहाँले पनि तँ भन्नुहुन्थ्यो क्या। तर माया पनि हत्तै गर्नुहुन्थ्यो क्या। तर रक्सीले बिगाऱ्यो क्या उहाँलाई अति नै, मलाई भन्दा पनि बढी रक्सीलाई गर्नुभयो क्या। अनि घर त्यस्तो भयो, अब के गर्ने हो र, म त सोच्नै सक्दिनँ क्या अहिले।
कसरी छोडेँ भनेर होइन?
मैले भन्छु नि मेरो लोग्नेलाई भन्दा मलाई मेरो घरको प्यारो थियो क्या। त्यस्तो हुन्छु क्या मैले घरकोलाई
भनेको तपाईँ आफैले भारी बोक्दै घर बनाउनु भएको थियो।
भारी बोक्ने भन्दा नि मैले दाइ त्यो घर बनाउँदाखेरि मैले मेरो माइतमा बसेर मेरो नानी डेढ वर्षको हुँदा मैले जस्तै अरूको खेत गरेर मैले लगाएको घर हो क्या त्यो। मिस्त्रीहरूलाई त्यसरी खाना खुवाएको हो क्या, माइतमा दुःख गरेर त्यसरी 1.5 वर्षको छोरी छोडेर। तर मलाई मेरो लोग्नेले साथ दिनु भएन क्या, साथ दिनुहुन्थेन। बरु म आफै गर्छु भनेर पनि मैले कसैसँग झुक्ने बनाउँथेन।
कति वर्षको छोरी छोडेर विदेश जानुभयो?
नानी त मैले ठुलै भएर छोडेको, कति 12 त्यस्तै, अहिले नानी 15मा लागे दाइ। अब नानीलाई अलिक ठुलै भएर छोडेको, तर छोडेको त नानीलाई सानो हुँदै छोड्दै हिँड्दै गरेको।
हजुर, है,
के गरिनँ के दाइ, लेबर कामधरी गरिनँ के, जेमी काम के गरिनँ के, हदै गरेर अति नै भएर के, अति नै भइसकेपछि त मनै मर्दो रहेछ क्या।
ओहो, भनेको दुःख चाहिँ धेरै गर्नुभयो।
एकदमै गरेँ, तर मैले कहिल्यै पनि सुनाइनँ मेरो माइतीलाई, कहिल्यै सुनाइन कि मेरो
तपाईँ त्यो घरबाट बिदा हुँदै गर्दा उहाँले केही भन्नु भएन जाँदै गर्दा?
श्रीमानले भन्नुहुन्थ्यो मैले दुःख दिएँ, अति नै गरेँ र यसरी हिँड्नु खोजेँ, जस्तो गहोस् त्यस्तै आइजे घरमा, मलाई भनेर त नकुर भए पनि छोरीकै लागि भने जस्तो भयो त्यस्तै आइदियो भन्नुहुन्थ्यो।
विदेशबाट
विदेश जाने क्रममा चाहिँ मैले विदेश जाने बेला पनि मैले कसैलाई भनेको होइन त, कसैलाई भनेको होइन। मैले मेरो बाबा मम्मीलाई पनि भनेको थिएन क्या, त्यस्तरी उठेको म।
छोरी कहाँ राख्नुभयो?
नानीलाई मैले मेरो घरमा छोडेर गएको, एक्लै छोडेर गएको। मेरो नानी स्कुलबाट आउनुभन्दा म स्कुलबाट आउँदै थियो मेरो नानी, मैले बिहान मेरो नानी मासु नभए भात खान्थेन नि, एक दुई दिन बेला त्यस्तै दुःखै भयो भने मासु खुवाउँथेँ क्या। अनि खाना खुवाउँदा खुवाउँदा मेरो नानी मैले झोला बोकेर निक्लिँदा मेरो नानी कहिल्यै पनि रुँदैन, कहिल्यै रुँदैन क्या, यस्तो त्यो उसै देखाउँदैन क्या, त्यस्तो खालको छ क्या। माया भन्ने चिज त्यसलाई त्यो देखाउनै सक्दैन क्या मेरो नानी त्यस्तो। अनि मेरो नानी भात खाँदा खाँदा यस्तो झम्टेर रोएको दाइ मलाई। मेरो घरमा त बिहामा पनि थिएन होला त्यस्तो धेरै मान्छे थियो क्या हेर्नलाई, मलाई हेर्दाखेरि। मेरो छोरालाई मैले एक्लै छोडेर गएको विदेश। जब म विदेश गएँ नि यतिसम्म दुःख पनि अति नै पाएँ, कतिसम्म पनि दुःख पाएँ, छोरीले पनि त्यस्तै दुःख पाएँ कि यहाँ, तर बाबाले हेर्नु भएन। अति नै गर्नुभएको क्या, अति नै गर्नुभयो। अनि लास्टमा मैले छोड्नै पर्छ मेरो छोरीको लागि, मेरो छोरीको भविष्य हेर्नै पर्यो। मैले दुःख पाएँ पाएँ, भोलि गएर मेरो छोरीले पनि म जस्तै यसरी खाडीमा नआओस् क्या दुःख गर्न अर्काको घरमा।
ओहो,
मैले त्यही सोच्थेँ कि जतिखेर पनि त्यही सोच्थेँ।
एउटा माइती घर छोडेर पराई घर जानुभएको तपाईँ, पराई घर जानुभएको त्यो घर पनि तपाईँले आफै भनिहाल्नुभयो, माइतीले काजक्रिया गरेको, जिउँदै काजक्रिया गर्नुभएको छोरी हो तपाईँ।
मेरो बाबाले त गर्नुभएको बेलुकामा जस्तै त्यो सुरु दिनमा केरा जस्तै उ गरेर खान्छ नि मकै भुटेर, त्यस्तै गर्नुभएको मेरो बाबाले, मरी भनेर। जस्तो भने मेरो बाबाको त एकदम प्यारी छोरी हो नि म, त्यसरी।
पछि चाहिँ बोलचाल भयो बाबासँग?
पछि मलाई बाबाले बोलाउनु भयो, यस्तै ठिकै सोधेनी जाँदाखेरि घरबाट जानु हुँदाखेरि चाहिँ स्वीकार्नु भएको थिएन, पछि चाहिँ स्वीकार्नु भयो। अनि स्वीकार्नु हुँदाखेरि अब धेरै बेरपछि बोलाउनु भयो हामीलाई। बोलाउनु हुँदाखेरि मेरो बाबाले मलाई पिट्नु भएन क्या, तर मलाई झम्टेर रुनु भयो क्या मेरो बाबा। म डराएको थिएँ बाबाले मलाई पिट्नुहुन्छ भनेर, तर बाबाले मलाई झम्टेर रुनु भयो। अनि तैँले मेरो नाक काटिस् छोरी भन्नुभएको कि मलाई मेरो बाबाले, यतिसम्म झम्टेर रुनुभएको क्या
कतिपय बाबा आमाको कुरा नसुन्दा नै हुन्छ भन्छन्, तर कुनै कुनै चाहिँ सुन्नु पनि पर्दो रहेछ।
दाइ। पर्दो रहेछ। मैले भनेको जस्तो सुकै पनि बाबा आमाले दिएको केटासँग गयो भने म सुख पाउँथेँ र मैले भन्न पाउँथेँ कि केही चिजहरू। मैले मेरो तरिकाले गएँ नि, म उठेर गएँ, अरूको लैलामा दिमाग पुगेन, सानै उमेरमा बिहे भयो र मैले केही भन्न सकिनँ क्या, केही भन्न सकिनँ कि मैले मेरो घरमा। मैले कति लुकाउनु खोजेको, मैले मेरो बुढाको बानी यति लुकाउनु खोजेको नि, जब मैले दुई
त्यो दिन सम्झेर कतिको पीडा हुन्छ, रुन मन लाग्छ।
कुरा नगर्नु म सोच्दा म त रुँदा रुँदा थाकिसकेको, मलाई त आँसु पनि आउँदैन होला, यस्तो भएको क्या। मलाई त यति नै के, यति नै यति धेरै माया लाग्ने के, म आउन्जेल बाध्य हुन्थ्यो जस्तो पनि लाग्थ्यो क्या मेरो लोग्नेलाई, त्यस्तो क्या मै आफैले हेर्थेँ क्या, तर अति नै भइसक्यो।
मलाई एउटा भिडियो पठाउनु भएको थियो तपाईँले, तपाईँ आफैले श्रीमानको होइन चाहिँ लुगा धोइदिइरहेको मात्र होइन, त्यहीँ नुहाइदिइरहेको, श्रीमान चाहिँ पल्टिरहेको भुइँमै, त्यो हिँड्न नसक्ने, त्यो चाहिँ के भएको उहाँलाई?
हजुर, उहाँ रक्सी खाएपछि त्यस्तै हो, रक्सी खाने, रक्सी खाएपछि त्यो धानी नै नसकेर खाइदिनुहुन्थ्यो। नखानु भन्दा नि अब पहिल्यैदेखि खाइसक्नु भएको, अब खाँदा खाँदा अति नै भयो, खाएपछि अति नै खाने, एक हप्ता दुई हप्ता खाएको खाइ, जब त्यो पैसा सकिन्न नि त्यति बेलासम्म खाएको खाइ, रक्सी खाइसकेपछि धानी नसक्ने गुम हुन्थ्यो के ठाउँमा।
ए
अनि उहाँलाई म हुँदा त मैले ढोका थुनेर राख्थेँ क्या, नुहाइदिने नुहाइदिनु नसक्ने, कतिपय दाजुभाइ आएर पनि नुहाइदिनुहुन्थ्यो उहाँलाई। मैले ढोका थुनेर म भित्रै बस्नु पर्थ्यो क्या, म बाहिर पनि निक्लिन्थेन, त्यसरी बस्नु पर्थ्यो।
किन?
उहाँ रक्सी खानुहुन्थ्यो, उहाँलाई कुरेर बस्नु पर्थ्यो। मैले मेरो छोरीलाई बरु मैले त्यसरी हेर्न परेन, तर उहाँलाई हेर्न पर्थ्यो क्या, मैले बच्चालाई जस्तो स्याहार्नु पर्थ्यो उहाँलाई।
त्यो घर र त्यो परिवार अब तपाईँको रहेन नि।
रहेन दाइ।
तपाईँले डिभोर्स पेपरमा साइन गर्नुपर्ने दिन आयो।
हजुर
त्यो दिन उहाँ आइपुग्नु भयो कि भएन डिभोर्स गर्न?
मैले दाइ आउनुभयो, खुसीसँगै आउनुभएको, किनभने मलाई भन्नुभएको नाइ खानु भएन।
त्यो दिन चाहिँ रक्सी खानु भएको थियो कि नै?
उहाँले मलाई के भन्नुभएको थियो भने पहिले विदेश जानभन्दा अगाडि पनि, विदेश गइसकेपछि 3 महिनासम्म मसँग उहाँ कन्ट्याक्टमा रहनुभएको थियो। रहनु हुँदाखेरि त्यस्तै रक्सी खाइदिनु भएको थियो क्या। मैले यस्तो सोच्थेँ क्या, जब म विदेश गइसकेपछि उहाँ सुध्रिनुहुन्छ, छोरीको लागि भए पनि मेरै लागि मेरो बुढीले घर छोडी भन्नुहुन्छ होला म विदेश हिँडेको।
छोरीको लागि भए नि।
अनि उहाँ गएर पनि सुध्रिनु भएन क्या, सुध्रिनु भएन, रक्सी खाएर वहीँ अब दिसा पिसाब एकै ठाउँमा गरिदिनु हुन्थ्यो क्या, शरीरमा कपडै नलाएर हिँड्दिनँ त्यस्तो गरिदिनु हुन्थ्यो। पहिला पनि म बम्बईधरि पनि गएको नि उहाँलाई, उहाँको पिछा परेर गएको सुधार्न, तर सकिनँ। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो तँलाई मैले धेरै दुःख दिएँ, डिभोर्स दिन्छु मैले, तर मसँग बोल्देऊ, तिम्रो बोली मात्रै सुन्छु भन्नुहुन्थ्यो। मैले बारम्बार भन्थेँ मेरो जिन्दगी बर्बाद गरिदिस् तैँले, यस्तै भन्थेँ कि बर्बाद गरिदिस् तैँले भन्थेँ। हो अब गर्दे, अब तिमीले बिहा गर्छौ भने चाहिँ मैले तिमीलाई डिभोर्स जसरी पनि दिन्छु, नभए मैले दिन्न। माइत बस्दा चाहिँ मैले यसै दुःख दिएँ उसै दुःख दिएँ, तर माइत बस्नलाई चाहिँ मैले तिमीलाई डिभोर्स दिन्न भन्नुहुन्थ्यो पहिल्यैदेखि, 2 वर्ष अगाडिदेखि नै भन्नुहुन्थ्यो,
ए भनेको उहाँ 2 वर्ष अगाडिदेखि तयारी हुनुहुन्थ्यो डिभोर्सको लागि चाहिँ।
दिनुहुन्थ्यो खुसीसँग। अब मेरो खुसी नै हेर्नुहुन्थ्यो
त्यही त डिभोर्सको दिन चाहिँ उहाँले आँसु बगाउनु भयो कि भएन खुसीका साथै?
नाइ। तर म यति रोएँ नि, यति रोएको म डिभोर्सको दिनमा क्या, मलाई मेरो लोग्नेलाई भन्दा मेरो घरको माया थियो क्या, मैले भनिसकेन कति दुःख गरेर बनाएको घर थियो क्या। त्यो घरमा मेरो ज्यान पनि जाने खोजेको, किनभने मेरो छोरी र म धन्दै नमरेको पनि हो क्या त्यो घरमा।
कसरी?
मेरो घर भर्खर नयाँ बनाउँदै गरेको घर थियो, यस्तो ठुलो हावाहुरी आएर त्यो घरै पल्टाइदिएको क्या त।
ओहो,
त्यस्तो पल्टाइदिएर मेरो छोरी र म बिचमा बसेर छेउछेउबाट पर्खालले झुकेको क्या, हामी आमा छोरी बिचमा त्यस्तो च्यापेर मेरो शरीरमा कपडा पनि थिएन कि, यति यति कपडा बाँधेको थिएँ, त्यसरी पनि बसेको हो क्या त्यो घरभित्र क्या, धन्दा मरेन क्या।
त्यसरी बाँच्नु भएको भनौँ न।
बाँच्न त मलाई त मैले भन्छु नि, मेरो छोरीले बचाएको मलाई, मेरो छोरी हुन्थेन भने म मरिहाल्थेँ होला क्या सायद, मेरो छोरीले दुःख पाउँछ भनेर मात्रै म बाँचेको होला जस्तो लाग्छ। मैले भन्छु नि मेरो छोरी नै मेरो प्राण हो कि दाइ,
अहिले नि तपाईँसँगै हुनुहुन्छ, यतै
मैसँग छ।
लिएरै आउनुभयो।
म छोरीकै लागि भनेर यतिसम्म त्याग गरेको होला जस्तो लाग्छ क्या। नै म बिहे गर्थेन क्या, म त बिहे त गर्दै गर्दिनँ भनेको, अति नै भएर मैले छोरीकै लागि म त्याग गर्नुपर्छ। कतिसम्म त मेरो छोरी यतिसम्म दुःख पायो नि, हिजो अस्तिसम्मै भनेको थियो क्या। अब यहाँ भैरव आइसकेपछि अलिकति पढाइमा उपाल, मम्मी मेरो पढाइ त पहिला राम्रो थियो है, अनि अहिले चाहिँ मेरो पढाइ बिग्रेको, अब हजुर यताउता हिँड्नुभयो त्यही भएर भनेको थियो क्या, अब तिमी राम्रोसँग पढ्नुपर्छ भने।
एउटा आमालाई चाहिँ सन्तान कति प्यारो हुन्छ है।
कुरै मेरो त प्राण हो क्या छोरी त मेरो त, म छोरी
कतै त्यो डिभोर्सको बिचमा छोरीले म बाबासँगै बस्छु भन्थ्यो भने डिभोर्स दिनुहुन्न थियो?
भने नाइ, नानीले भन्दा पनि भन्थेन, नानी त यति अति नै भयो। त्यो छोरीले त्यो बाउको दिसा पिसाब छोड्ने भनेको त्यो छोरीले एक्लै बसेर क्या, कति चिन्ता थियो होला कि म विदेश पर्दा। मैले त म न छोरीसँग कन्ट्याक्ट गर्न पाउने न बाउसँग, मोबाइल किनिदिएँ, मोबाइल पनि बेचिदिनु भयो, मोबाइल बेचेर पनि रक्सी ल्याउने हानथान गर्नुहुन्थ्यो, त्यस्तो हुनुहुन्थ्यो क्या।
ला
रक्सी भन्दा त अब एकदमै क्या, एकदम अगाडि नै हुनुहुन्थ्यो क्या उहाँ, रक्सीलाई छुटाउन कसैले पनि नसकेको क्या,
भनेको जिन्दगी त हेर्नुहोस् त, के सोचेर गयो के भयो।
रक्सीले भ्याएको उहाँलाई त।
तपाईँले अब त त्यो जिन्दगी पाउनुहुन्न, मतलब जुन जिन्दगी तपाईँले बिताउनु भयो।
हजुर
आज धुर्बजी जस्तो मेडिकल लाइनको व्यक्ति एउटा होइन,
मैले भनिसकेँ नि, उहाँ त मेरो भगवानै हुनुहुन्छ।
त के मेरो छोरीको लागि त भगवानै भनेर आउनुभयो। मलाई भन्दा पनि छोरीलाई माया गर्नुहुन्छ क्या अति नै। मेरो लागि त भगवानै हो क्या, मैले त भगवान्को मैले पूजा गर्दिनँ क्या, मेरो लागि त उहाँ त भगवानै हो।
रुनुभयो।
नरो बुढी नरो, म छु नि,
तपाईँ जुन दिन उहाँसँग जोडिनुभयो त्यसपछि अर्को जन्म पाएँ भन्ने भयो।
म त त्यही उहाँले मलाई के भन्नुभयो सुरुमा बोल्दै जाँदा बिस्तारै बोल्दै जाँदा म बोलेको पनि थिएन क्या उहाँसँग, म त्यस्तरी म बोल्दै बोल्थेन। 3 महिना त्यस्तैसम्म हामी त्यस्तै सन्चो बिसन्चो मात्रै सोचेर त म बोल्दै बोल्थेन कि, मलाई मनै थिएन त मलाई बिहे गर्न, म त बिहे त गर्दै गर्दिनँ भन्थेँ क्या उहाँसँग नि। म त त्यो बिहे गर्ने मलाई मेरो घरबाट यस्तो भयो म बिहे गर्दिनँ यस्तो तरिकाले बोलिरहन्थेँ क्या। तर बोल्दै जाँदाखेरि अब उहाँले मेरो मन जित्नु भयो होइन। मैले उहाँ एकदम राम्रो भेटेँ नि। अब जस्तै उहाँले मलाई भन्नुभएको सावित्रा छोरीको र तिम्रो जिम्मा मलाई देऊ भन्नुभएको क्या। अनि मेरो मनै कस्तो भयो क्या। अनि मैले सोचेँ कि अब मैले श्रीमान भेटौँला तर मेरो छोरीले बाउ भेट्दिनँ नि, मलाई भन्दा छोरीलाई बढी गर्नु भएन उहाँले। त्यसैले नि म यति नजिक भयो होला कि उहाँसँग, छोरीकै लागि हो क्या। छोरीलाई यति धेरै माया गर्नुभयो नि, जस्तो मान्छेले स्वीकार्दैनन् नि बच्चालाई, त्यसैले नि म नजिक भयो होला।
तपाईँको उहाँप्रति प्रेम भयो। ओके।
त्यस्तै जाँदाखेरि नि अब उहाँ बोल्दै जानुभयो, उहाँ एकदम कहिले पनि नराम्रो बोल्नु भएन मसँग, एकदम रेस्पेक्ट गरेर बोल्नुभयो क्या। उहाँ बोल्दै जानुहुँदाखेरि अब त्यस्तै नानीको बारेमा बोल्दै जानुभयो, मलाई सम्झाउनुहुन्थ्यो धेरै। म त बोल्दै बोल्थेन नि दाइ, म मेरो आफन्तीहरूसँग म त्यति बोल्थेन कि, किन म एकदम तनावै भइसकेको थिएँ कि। अब घरतिर फोन गर, म घरतिर बोल्न पाएन, घरतिरको बिजोग रात दिन त्यस्तरी। बुढा उहाँ बम्बई हुँदाखेरि बम्बईबाट झिकाउन त्यस्तै भयो, उहाँ रक्सी खाएर यहाँ त्यहाँ गर्नुभयो, उहाँबाट नि मैले झिकाउन पर्यो। घरमा ल्याएर अब छोरीसँग बस्नु भने, तर घरमा छोरीसँग राम्रोसँग बस्दिनु भएन, रक्सी खाएर छोरीलाई पनि दुःख दिने, अनि त्यस्तै गर्नुभयो। अनि उत्तिकै औषधि नि गर्नु पऱ्यो उहाँलाई। अब गरिरहेँ मैले, पैसा पनि मैले पठाइरहन्थेँ। अनि एकचोटि चाहिँ मैले त्यस्तै 50,000 लगभग त्यस्तै पठाएँ, उहाँकै नाममा पठाएँ। तर त्यसको पैसा 2-3 दिनमै सक्दिनुहुन्थ्यो क्या।
रक्सी खाने
के गर्नुहुन्थ्यो अब मातेपछि अब त्यस्तै पैसा कहाँ जान्थ्यो के गर्थ्यो, जसले निकालिदिने भयो कि त्यस्तै टाइप हुनुहुन्थ्यो। त्यही भएर अब
चरम पीडा तपाईँको जीवनमा है।
यता पीडा त कतिसम्म।
मर्न मात्रै छ के न छ त्यस्तो के।
धुर्वजी, जस्तो उहाँले आफ्नो पीडा त तपाईँलाई सुनाउनु भयो होइन, उमेरको हिसाबले नि अब उहाँ बल्ल 30 वर्ष पुग्नुभयो, 31 वर्ष मेरै उमेरको हुनुहुन्छ, भर्खरै बहिनी नै हुनुहुन्छ।
31 वर्ष
त्यो उमेरको एउटा चेलीसँग भनौँ न अब श्रीमतीको रूपमा तपाईँले भित्राउँदै हुनुहुन्थ्यो र उहाँलाई मात्रै नै उहाँको छोरीलाई पनि छोरीको रूपमा स्वीकार्दै हुनुहुन्थ्यो। यो सबै चिज उहाँले भनिसकेपछि नै तपाईँले उहाँलाई धेरै मन पराउनु भयो कि के हो
त्यही सब कुरा गर्दै जाँदाखेरि केही त उहाँको बहिनीले पनि मलाई स्टोरी भन्नुहुन्थ्यो सुरुमा।
भन्नुभयो नि? हो
अनि उनीसँग पनि कुरा गर्दै जाँदाखेरि उनीले मसँग पनि कुराहरू आफ्नो सेयर गर्नुहुन्थ्यो होइन। कुरा सेयर गर्दै जाँदाखेरि मैले त्यही भन्थेँ कि एउटा महिलाले यति पीडाको प्रकाष्ठा यति झेल्नुभएको उहाँले, त्यो हेर्दा पनि मलाई लाग्थ्यो कि मैले उहाँको जीवनमा केही न केही मतलब गर्नै पर्छ कि।
ओहो
र कसो भने बोल्ने क्रममा के हुन्छ भने विश्वास एउटा हुँदै जान्छ, बढ्दै जान्छ होइन।
हो हो हो।
र मलाई त्यो मेरो साथीको कुरा मलाई एकदम याद थियो कि जुन मेरो साथीले भन्नुभएको थियो,
किनभने साथीले गरिब र एकदमै पीडा भोगेको मान्छेसँग विवाह गराउनु
अनि पीडा भोगेको, किन जीवनलाई भोगेको, जीवनलाई बुझेको मान्छेले तपाईँलाई पनि बुझ्छ होइन, सबैले बुझ्छ।
भनेको उहाँले नि त्यस्तै विवाह गर्नुभएको थियो कि विवाह गर्दा गाह्रो?
नै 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 उहाँको विवाह त अब जुन मागेर बिहा हुन्छ त्यस्तो बिहा नै साथीहरूको हो। तर त्यो कुरा मेरो दिमागमा थियो कि र वास्तव हो, हुन पनि हो, जीवनलाई बुझेको मान्छे नै चाहिन्छ, किन हामीलाई धेरै अप्सन हुँदैन कि होइन।
अब यस्तो दुवैजनाको घर त टुटेकै हो, भलै तपाईँको स्वर्गवास हुनुभयो र टुट्यो, उहाँको हुँदाहुँदै पनि नभए जस्तो भोग्नु पर्यो त्यो कुरो।
एकदम हजुर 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 हजुर
तपाईँको पनि त्यो दिन सम्झिनुहोस् न, जसरी उहाँले सम्झिनु भयो, कस्तो थियो म्यामसँगको जीवन, कसरी एक्लो बनाएर छोडेर जानु।
सर, मेरो जीवनमा सर म्यामसँग एकदम राम्री, एकदम राम्री कि जुन एउटा भन्छ नि गृहिणी भन्छ नि, घरलाई सम्हालेर राख्ने त्यस्तो हुनुहुन्थ्यो कि उहाँकोसँगको मेरो त अब पहिला बालविवाह भन्छ नि, त्यस्तो बालविवाह मतलब मलाई लाग्छ त्यो 5-6 वर्षको म थिएँ त्यतिखेर बालविवाह भएको थियो। बालविवाहपछि र 6-7
ए 6 वर्षमै विवाह गरे? तपाईँ 6 वर्ष कि उहाँ?
नै हामी सबैको त्यस्तै त्यस्तै उमेर हुन्छ नि त, बालविवाह भनेको त बालक नै हुन्छ नि होइन।
ए हजुर, बुझेँ बुझेँ, तपाईँ पनि बालकै हुनुभयो नि।
अनि त्यो बेलाको मतलब कि त्यसरी विवाह भयो। र जब मैले एसएलसी 48 सालमा पास गरेँ र म साइन्स लिएर पढेको, अनि मैले आइएससी गरेँ। आइएससी गर्ने क्रममा त्यो जब पास भएँ त्यसपछि बल्ल अब सेकेन्ड म्यारेज भन्छ कि त्यसलाई, गौना भन्छ कि हाम्रो उसमा उतातिर मधेसतिर गौना। अनि गौना गरिसकेपछि बल्ल हामीले जब घरमा ल्याउँछौँ अनि बल्ल जब एउटा भन्छ नि त्यो पहिलो रातमा जब हामीले घुँघट उठाउँछौँ बल्ल थाहा हुन्छ हामीलाई कि उनी मेरो श्रीमती हो भनेर। त्योभन्दा अगाडि हामीले कहिले देखेको थिएनौँ कि
ए बाल विवाह गरेर नि तपाईँ बिचमा बस्ने?
हेर्न पाइन्न, होइन बस्ने होइन, उतै बस्ने।
ए त्यही त,
जब हामी मतलब उमेर भएपछि
राम्रो रहेछ चलन चाहिँ, त्यो चाहिँ मलाई मन पऱ्यो। बिहे गरेपछि बरु 6 वर्षमै विवाह गर्ने, अनि यो मेरो श्रीमती हो भनेर रिजर्भ गर्ने, अनि बल्ल यसरी त्यसै विवाह गर्ने।
त्यो चलन हजुर हो नै यस्तो हो सर। जस्तै के हुन्छ भने हजुरको पहिला कन्यादान भन्छ नि, हाम्रो त थाहा छ कन्यादान भनेको हो हजुरको मिन्स नहुनुभन्दा अगाडि हामीले जसलाई कन्या भन्छ नि उसलाई दान गर्ने, त्यो पनि कन्यादान भनेको।
कन्या नै हुनुपर्छ, कन्या नेको।
त्यो हिसाबले पहिला चलन थियो, पहाडतिर पनि थियो, यतातिर पनि थियो होइन। अनि त्यसरी मतलब हामीले बिहा गरेर ल्याएको सेकेन्ड म्यारेजमा हामी एडल्टै थियौँ त्यतिखेर त, अब 10+2 पढेको त मेच्योरै हुन्छ नि त, 22-23 वर्षको थियौँ त्यतिखेर। र ल्याएपछि सबै कुरा राम्रै थियो, भगवान् कृपाले केही कमी थिएन सर। उनी
भनेको उहाँ पनि मधेसी मुलकै हुनुहुन्थ्यो, इन्डियाबाट तपाईँले ल्याउनु भयो होइन?
इन्डिया ल्याएको।
के कस्तो थियो सम्बन्ध इन्डिया चाहिँ कसरी?
अब ती बाबाहरूले उहाँको अब रिस्ता नाताहरू थियो होइन, नातादारहरू थियो।
ए तपाईँको घर चाहिँ के अरे अहिलेकै ठाउँ भैरवा नै हो कि
भैरव सर, म जन्मेकै भैरव सर, 5 पुस्तादेखि हामी भैरव छौँ।
पहिला त्योभन्दा अगाडि चाहिँ इन्डिया
त्योभन्दा अगाडि भन्नाले 5 पुस्ताभन्दा अगाडि त
अगाडिको? त्यही त भने। ए
अनि के अरे हामी त 5 पुस्ता, मेरो मम्मी मेरो आमा यो परासीको नवलपरासीको हुनुहुन्छ। अनि त्यसपछि अब हामी भयौँ, हाम्रो बच्चा नातिनीसम्म बच्चिन् होइन।
अहिले घर सर सबै छ यतै?
छ सर, सबै छ सर, घर दुईवटा घर छ अनि राम्रो घर छ।
ए
मतलब भनौँ न मैले मेरो श्रीमतीबाट मतलब केही पनि पीडा, केही मतलब केही एकअर्का केही पीडा छैन हाम्रो, मतलब सुखमय जीवन।
ए खर्च चाहिँ कति भयो भाउजूलाई उपचार गर्न?
धेरै भयो सर, लगभग लगभग हजुरको 7-8 लाखभन्दा पनि माथि भयो। किन ब्रेन क्यान्सर भयो, भएपछि सुरुमा त थाहा हुन, brain cancer sir, ब्रेन क्यान्सर, त्यो सेरिबेलम भन्ने आउँछ यहाँ, ब्रेन सेरिबेलम, त्यहाँ क्यान्सर भएर हामीले पिजिआई लखनऊ पनि लिएर गयौँ।
ब्रेस्ट क्यान्सर कि ब्रेन? ए brain नै। कति समयपछि थाहा भएछ? थर्ड स्टेज
यो अनि फोर्थ स्टेज सर, फोर्थ स्टेज थाहा भयो।
ल
अपरेसन पनि हजुर, अपरेसन पनि गराएको सर मेडिकल कलेजमा, सक्सेस भएको।
भने नो एन्सरकै अवस्थामा अपरेसन सक्सेस भएको।
तर के हुन्छ भने क्यान्सरमा कस्तो हुन्छ भने हजुरको त्यो सेल एकपटक त्यो काटेर निकालेपछि यदि क्यान्सर सेल हो भने फेरि त्यतिकै एक महिनामा पलाइहाल्छ, त्यो जत्रो थियो त्यत्रै भइहाल्छ।
ए
अनि गाह्रो त्यसपछि भयो,
भनेको क्यान्सरबाट बस्ने पहिलो स्टेजको चाहिँ ठिकै रहेछ, थर्ड फोर्थ भइसकेपछि बच्न गाह्रै रहेछ है।
गाह्रै हुन्छ सर धेरै। मेरै हातमै बितेको मेरो श्रीमती शनिबारको दिन 12 गतेतिर, पुसको 12 गते बितेको मेरो हातमै।
बोल्दा बोल्दै
बोल्दा बोल्दै बितेको कि
के भनेर अन्तिम के थियो उहाँको?
अब यस्तै बोल्दा बोल्दै कुरा मतलब भन्नुहुन्थ्यो कि के अरे तपाईँलाई कसले हेर्छ, म त अब उहाँले यसो कि मैले त क्यान्सर हो भनेर भन्थेन, तर अरू आफन्तहरूलाई थाहा थियो नि, कसै न कसैबाट थाहा भइहाल्थ्यो त्यो कुरा।
बाँच्दिनँ भनेर उहाँलाई थियो।
उहाँले तपाईँलाई कसले हेर्छ, सौरभको पापा, मतलब मेरो छोराको नाम सौरभ हो। अनि हाम्रोमा कसो भने फेरि श्रीमानको नाम लिएर बोल्दैनन् कि, छोराको मार्फत गराइन्छ कि।
ओहो
अनि त्यो सौरभ पापा ए के अरे तपाईँलाई कसले हेर्छ भन्थे। अनि त्यति भनेर बितिहाल्यो।
ए त्यसपछि तपाईँ एक्लो कोहीसँग विवाह नगर्ने भनेर बस्नु।
बहुत गाह्रो भयो। मैले पनि बसेँ सर त्यस्तै। मैले भने छोराछोरीको के अरे उहाँहरूलाई हेरचाह गर्ने भनेर 7 वर्ष म त्यत्तिकै बसेँ सर।
7 वर्ष।
7 वर्ष म त्यस्तो यता लटर पटर यताउता त्यो हुन्छ नि मान्छेहरूको कतै, म आफ्नै के अरे सोचेको थिएँ कि विवाह नगरिकन बस्छु भनेर। तर जब त्यो प्रक्रिया आयो, आएपछि अनि यो भयो कि होइन विवाह, भन्नु त सबैले भन्थ्यो मलाई विवाह गर्नुहोस् विवाह गर्नुहोस् भनेर, तर मैले होइन नगरौँ, अब म सन्यासी हुन्छु यस्तै भनेको मैले, म सन्यासी हुन्छु, किनभने जोगी होइन, बिहा नगरिकन घर परिवार सम्हाल्ने सबै कुरा गर्ने होइन।
सन्यासी हुन्छ। ए जोगी भनेर हिँड्छु नि भन्नुभयो। ब्रह्मचारी।
तर भन्नाले घर परिवार सम्हाल्ने पनि मान्छे हजुरको ब्रह्मचर्यको पालन गर्न सक्छ नि होइन, त्यसरी गरेर बस्न खोजेको। तर अब यस्तै सिचुएसन पऱ्यो कि लाग्यो कि होइन अब जीवन एक्लै काट्न गाह्रो हुन्छ भनेर। अनि अर्को कुरा त्यही बाबुको कुरा आयो, फ्यामिलीकै कुरा आयो म्याटर। पछि अब एक्लो छोरा, उहाँको भरोसामा हामी बसिरहेका थियौँ होइन। तर त्यसरी हुँदाखेरि ठिकै छ भनेर गर्ने क्रममा मैले एउटा जीवनसाथी रोज्नुपर्छ भन्ने क्रममा नै उहाँसँग मेरो भेटघाट भयो। भेटघाट हुँदाखेरि अगाडि कुराहरू बढ्यो र
त्यो छोटो भेट थियो होइन, मतलब फोन भनेको त टाढाको दूर हो।
टाढा
फर्केर आइसकेपछि सावित्रले कतै पुरानै श्रीमानतिरै मन फर्केला कि भन्ने चिन्ता चाहिँ तपाईँमा थियो कि थिएन?
मलाई थिएन सर, मलाई 1% पनि थिएन
थिएन भनेको उहाँले त्यति खालको यातना भोगेको चाहिँ सेयर गर्नुभयो।
यातना भोगेको सर। अर्को कुरा मलाई विश्वास थियो सर यो कुराको, त्यस कारणले 1 वर्षसम्म कुराकानी होइन उहाँसँग भइरहेको थियो हाम्रो होइन। अनि के अरे र एउटा कुरा के हुन्छ भने सर, जस्तै उमेरले पनि के हुन्छ भने एउटा म गार्जियनको रूपको पनि भएँ कि, जस्तै अब उहाँ 31 वर्ष, अब म लगभग 51-52 वर्ष छु,
हजुर, तपाईँको छोरी जस्तो भनौँ न,
एउटा गार्जियन जस्तो भनौँ न। अनि
उमेरको हिसाबले त छोरी जस्तै होला नि। हजुरको छोरो कति वर्ष हुनुभयो?
27 वर्ष।
अनि हेर्नु त, तेरो बाउको बिहे देखाउँछु भने जस्तो भएको छ।
मलाई कतिले भन्थ्यो सर यो कुरा, सही
हाम्रो गाउँतिर तेरो बाउको बिहे देखाउँछु भन्थे होइन, तपाईँले छोरालाई बाउको बिहे चाहिँ देखाउनु भयो।
त्यो भन्थ्यो नि। अनि त्यो मलाई विश्वास थियो कि उहाँले के अरे मैले उहाँलाई सावित्रलाई भन्थेँ
अनि यो टिकटकमा 81 भिडियो हाल्ने रहर चाहिँ तपाईँलाई पऱ्यो कि सरलाई पऱ्यो, कसलाई हो?
उहाँले।
टिकटकमा त अब म त पहिला त थिएन, पहिला पहिला चाहिँ जस्तै बनाउँथेँ, पहिला नेपाल हुँदा चाहिँ बनाउँथेँ।
हजुर।
विदेश हिँडिसकेपछि त म त त्यो सोच्ने उसो भएन क्या, घरबाटै टेन्सन भयो क्या। अनि म 2 वर्ष म टिकटकै चलाउँथेन क्या, टिकटकै चलाउँथेँ।
ए भनेको नेपालमा आइसकेपछि बनाएपछि अहिले कति छ फलोवर्स तपाईँको?
अहिले भर्खरै हो मैले
त्यही त भर्खर खोलेर कति भयो अरे?
खै त्यस्तै 4-5 हजार होला।
ए अहिले यही विवाहपछि भएको होइन त्यो पनि, न त थिएन टिकटक सिकटक केही पनि।
हजुर हजुर, थिएन मैले।
विवाहको एउटै भिडियो तपाईँको लगभग 15-20 लाखले हेरेका छन् होइन?
हजुर हजुर
हजुर सर,
त्यसमा तपाईँले बोल्नु भएको छ उहाँलाई
हजुर।
हजुर,
अँगाल्दै के भन्नुभएको थियो त्यो?
मैले सर यो खास किन बोलेको भने जब कुराकानी हुन्थ्यो नि त्यो बेलामा मतलब उहाँको माइततिर उहाँको ससुरालीतिरको मान्छेहरूले सराप थियो कि, अनि नाना थरीको मतलब कुराहरू भन्थ्यो, डराउँथ्यो उनलाई। अनि मैले त्यो खास
ए घरमा बुढा हुँदा हुँदै किन अरूसँग बोलेको भनेर?
त्यस्तो होइन।
त्यो होइन, त्यो कुरा होइन, मतलब कि तँ बिहा गरेर जान्छस् भने त रोएर आउँछस् भनेर कि 2-3 महिनापछि एक त अन्जान सहर, अन्जान मान्छे, ठाउँ होइन, त्यहाँको रीतिरिवाज परम्परा तिमीलाई थाहा छैन होइन भनेर धेरै कुरा हुन्थ्यो। मैले यिनलाई एकदम इन्स्योर गर्नको लागि मैले त्यो भनेको हो। तर म यसो टिकटकबाट त म पनि सर उनीसँग जब मेरो सम्बन्ध भयो 1 वर्ष, बल्ल म टिकटक एकाउन्ट खोलेको 1 वर्ष भयो, तर मैले 4-5वटा भिडियो मात्रै होला। म टिकटक मलाई इन्ट्रेस्ट छैन सर, यो अब इन्ट्रेस्ट हुँदैछ यो बुढी
अब चाहिँ खोज्न थाल्यो तपाईँहरूलाई, सबैले मन परायो नि त।
अब मन परायो भन्दा पनि बुढी अब त्यसो के हुन्छ नि, बुढीको सोख छ होइन, हुन्छ नि, ल ठिकै छ, उनको खुसीको लागि गरौँ न, र गर्दैमा नराम्रो के छ र होइन र, होइन अलिकति दुई खुसी कुरा बाँड्ने त हो नि होइन।
अब बाँचिन्जेल कति नै बाँचिन्छ र, जति बाँचिन्छ खुसीका साथ बाँचौँ भन्ने तपाईँको नि चाहना
होइन सर, मर्न त हामी सबैलाई एक दिन छ सर, त्यो अगाडि पछाडि मात्रै हो होइन।
छ। त्यही त भनेको,
एउटा कुरा के भन्छ भने अब
सँगै जीवन काट्छु भनेर आएको श्रीमतीलाई त चाँडै बिदाई गर्नु पर्यो तपाईँले।
हजुर, त्यो सब भाग्यको खेला हो सर होइन।
होइन, भाग्यको खेला हो।
त्यसमा हामीले कसैको बस चल्दैन सर। हामी हिँड्दा हिँड्दा कसको एक्सिडेन्ट भइहाल्छ होइन।
त्यही त, बाँचुन्जेल खुसी हुनु पर्यो।
बाउ, हजुर, बाउ जिन्दा हुँदा हुँदा छोरा बितिहाल्छन् होइन। के भन्ने अब जवान।
अझ तपाईँ डाक्टर भएको नाताले पनि यस्ता कुरा त कति देख्नु भएको छ तपाईँले, तपाईँकै आँखा अगाडि कति मरे होलान्।
मलाई सर त्यो मरेको त हो सर, तर मैले जिन्दगीलाई बुझेँ सर राम्रो तरिकाले। मैले किन बुझेँ भने जीवन एकपटक पाएको जीवन हो। यसलाई हामीले यसरी यसरी हामीले पीडा दिएर गरेर आफूलाई राख्नु हुँदैन कि।
त्यसलाई चाहिँ
हामीले अब जति पनि समय हामीसँग छ होइन, जीवन मरण हाम्रो हातमा हुँदैन।
तपाईँको मुखमा चाहिँ अल्कोहल कहिले पऱ्यो कि परेन?
कस्तो सर?
अल्कोहलहरू, रक्सीहरू
म खान्छु सर कहिलेकाहीँ, तर त्यो पनि एउटा ठ्याक्क नै नसक्नु भने एउटा यसो कहिलेकाहीँ मतलब भनौँ न 15 दिनमा हप्ता दिनमा, त्यो पनि एकदम लिमिटेड सर।
भनेको त्यसलाई नसाको रूपमा होइन, रहरको रूपमा नि होइन, यस्तो कहिलेकाहीँ
त्यो मेरो नापेको ढक्कन छ सर, 30 ml दुई ढक्कन लिने।
यो डक्टरहरूले चाहिँ यो चाहिँ सिस्टमेटिक बुझिया हुन्छन् कि खानु पनि पर्छ अरे भन्छन् क्या थोरै चाहिँ।
त्यो हामीले त सर त्यो हो सर, खाना जरुरी छैन सर, तर यदि अब खाना अब आर्मी चाहिन्छ, आर्मीले खान्छन् सर, डक्टर इन्जिनियर कसले खाँदैन, जजले खान्छन्, सबैले खान्छन् सर।
शरीरमा अल्कोहलको पनि केही हद चाहिन्छ भन्छ नि त होइन। तर सावित्रजीको जस्तो श्रीमानले जसरी खानु पनि त्यसरी चाहिँ खानु भएन।
नै सर, मलाई अहिले रक्स न सर, अहिले उनले त मलाई खानै दिँदैन, कति मलाई कति भोको गर्छन्, तर मैले उनलाई फकाउँछु भन्छु होइन, मैले उनलाई बताउँछु यस्तो छ बुढी, यो भनेको रक्सी नराम्रो चिज होइन कि मान्छे नराम्रो हो, पोइजन नराम्रो होइन कि मान्छे नराम्रो हो, जसले खान्छ कि धेरै।
रक्सी खानु पऱ्यो, रक्सीले खानु भएन। त्यही त, त्यो हर चिज विष पनि त सेवन गर्दा नमिठो नराम्रो हो नि त, त्यसले असर पार्ने हो नि।
अनि हो त हो त हो त इस्तेमाल।
विषलाई सही ठाउँमा प्रयोग गऱ्यो भने त ठिक छ त।
अनि के त अब हेर्नु, सर्प एन्टी भेनम पनि लगाउँछ, सर्प मार्ने विषय हो त्यो होइन। मैले त्यो भनेको छैन। कसो भने यदि मान्छे राम्रो छन् भने मान्छेलाई हेर्ने हो कि, मान्छे राम्रो छ भने उसले त्यही हिसाबले त्यसलाई मेन्टेन गर्दै जान्छ कि। हामी मर्निङ वाक गर्छौँ, 5 बजी उठ्छौँ, डेली जान्छौँ मर्निङ वाक।
दुवैजना जानुहुन्छ?
आजकल त जान्छ।
तपाईँ पहिलेदेखि जानुहुन्थ्यो मर्निङ वाक चाहिँ?
म पहिलादेखि होइन, पहिला म गर्थेँ, अलिक कम गर्थेँ, तर जब म बिहा गर्दैन भनेपछि त नि म आफ्नो जिन्दगी म मारिहालेको थिएँ।
ए मोटाउनु भयो।
ठिकै छ किन मोटा थिएँ म, लगभग 84 किलोको थिएँ, अहिले 72 किलोको छु सर।
अहिले कति किलो हुनुहुन्छ? ए घट्नु भयो, दौडेरै घट्नु हो?
एक मेरो मायाले गर्दाखेरि
ए तपाईँले चाहिँ बिहान बिहान उठेर दौडिनुहोस् भन्न थाल्नुभयो?
नै भन्नाले मलाई के लाग्यो भने मैले कसैको लागि
अब फेरि विवाह गर्छु भनेपछि म फिटनेस हुनु पऱ्यो भनेर
विवाह पनि सर, अर्को कुरा मैले कसैको लागि मेरो जिम्मेवारी हो, यो मेरो जिम्मेवारी कसैलाई मैले ल्याउँछु भने मेरो घरमा मैले जति सक्दो उसलाई सुख दिनुपर्छ, मैले त्योलाई राम्रो तरिका राख्नुपर्छ होइन। दुःख त धेरै पाइसकेको छ, अब आउने समयमा दुःख नहोस् भन्ने त्यो मेरो चाहना थियो कि। र अर्को कुरा सर, यदि हामी फिट रहन्छौँ भने, हामी फिट रहन्छौँ बल्ल हामी सुखी रह्यो भने अरूलाई सुख दिने हो कि।
हो त नि।
यदि हामी बिरामी हो भने सबै बिरामी हुन्छन् त होइन र।
गुड।
यदि
अनि आफू आफू डाक्टर हुने अनि आफै मस्त शुद्ध, अनि त तिम्रो पेट ठुलो छ भन्दा नि अप्ठ्यारो हुन्छ होला कि कहिलेकाहीँ त। मेरो एकजना म जहिले पनि कहिलेकाहीँ म पनि मोटो छु नि त अलिअलि, अनि पेट ठुलो भयो भनेर अनि यो कसरी घटाउने भनेर डक्टरसँग, यो फिटनेससँग जोडिएको डक्टरसँग बुझ्दाखेरि यसरी गर्नुहोस् यसरी गर्नु भन्दा म उसको पेट हेर्थेँ कि पहिला, उसको पेट चाहिँ यति अगाडि हुन्थ्यो कि, अनि सर तपाईँ पहिला पनि घटाउनुहोस् है अनि म घटाउँछु भन्थेँ कि मैले भनेको यो बाध्यता चाहिँ छ कि जसलाई पनि अरू नगर भन्दा पनि आफूले पनि गर्नुपर्ने।
हजुर हजुर
कहिलेकाहीँ त डर लाग्छ होला होइन, एउटा जिन्दगी तपाईँले त्यही रक्सीबाट होइन बिताएर आउनुभयो, त्यही भएर नै सरलाई खानु नदिएको।
एकदम एकदम टाइट कडा
मैले सुरुमा नि भन्थेँ रक्सी, म रक्सीसँग एकदम डर, मेरो शत्रुले पनि नखाओस् भन्छु कि रक्सी।
सही
तपाईँले चाहिँ कहिले खानु भएन
खाएन
होइन, श्रीमानसँग हुँदा उहाँले
ना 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 सर,
नाइ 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 नाइ
खानु भएन है भनेको त्यस्तो त्यो चाहिँ तपाईँले एकदमै डेन्जर भनौँ न, म भन्नु न।
होइन। अनि खाए त केही पनि हुन्थेन, खाएपछि ओभरै खाइदिएर अनि त्यही भएर अलिक बिग्रेको कि, अलिक
हजुर सर,
एउटा एउटा कुरा सोध्छु म, हजुरले यत्रो सबै चिज बिताउनु भयो भनौँ न, एउटा नेपालको जीवन पनि लगभग लगभग एकदम कठिनाइ बिताएर विदेश जानुभयो, फेरि फर्केर आउनुभयो।
घरबारै गएँ नि। हजुर,
जुन घरमा तपाईँ बुहारी बनाएर भित्र जानुभएको थियो त्यो घरबाट चाहिँ तपाईँ बाहिरिँदै गर्दा भनौँ न बिदा हुँदै गर्दा के भनेर निस्किनु भयो यो विवाह जिन्दगीभन्दा केही महिना अगाडि, डिभोर्सको बेलाको थोरै यो चाहिँ स्मरण गरौँ न।
विदेश जानुभन्दा अगाडि
होइन, डिभोर्सभन्दा अगाडि, यो डिभोर्स दिएर चाहिँ निस्कँदाखेरि के डिभोर्स दिनु भयो नि, जब त्यो बेलामा चाहिँ उहाँहरूको परिवारसँग, दाईहरूसँग, भाइहरूसँग के कुरा भयो भन्नुहोस् त?
ए यस्तै हो। एकदम राम्रो थियो। मैले विदेश हुँदाखेरि पनि म राम्रै कुरा गर्थेँ। अब पैसा यताउता घरमा चाहिए पनि मैले मेरो श्रीमानलाई दिन्थेन।
ए देवरहरू भाइहरूलाई नै दिने हो दाई?
पछि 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 चाहिँ उहाँहरूले मलाई भन्नुभयो पैसा धेरै भयो त्यसलाई, पैसा धेरै भएर त्यो मात्यो भन्नुभयो क्या। तर मैले खर्चहरू त मैले दिन्थेँ।
कति टाढा थियो उहाँहरूको घर चाहिँ?
जस्तै मेरो जेठाजुहरू नजिक नजिक यस्तै लगरै नजिक हुनुहुन्थ्यो। अब मैले जेठाजुलाई पठाइदिन्थेँ पैसा, जेठाजु या मेरो भाइहरू मेरो बाबाहरूलाई पठाइदिन्थेँ, तर उहाँको हातमा चाहिँ दिन्थेन। अब के काम लाग्यो अब त्यही तरिकाले गर त्यस्तै तरिकाले दिन्थेँ। अनि
जस छोरीको व्यवस्थापन उहाँहरूले गरिदिनु भएको थियो त्यो बिचमा
गाह्रो भयो नि छोरीको त कति गाह्रो भयो। छोरी जहाँ त्यहीँ पैसा पठाउने, छोरीलाई कपी कलम कसरी जहाँबाट ल्यायो त्यसरी नै पुर्याउने स्कुलमा।
भने होस्टेलतिर राख्नुभयो?
पछि गएर मैले होस्टेल राखेँ छोरीलाई। अब
त्यसरी पनि गर्नुभयो।
हजुर
ए बिचमा चाहिँ अहिले चाहिँ जस्तो हुन्छ नि, जब अप्ठ्यारो भयो तब घर छोड्यो भनेर त भनेनन् कसैले? जब श्रीमान झन् अब गाह्रो भयो।
भने नि दाइ, किन नभन्ने भने। त्यति बेला चाहिँ अब भन्नुभएको थियो, अब जुन हो लोग्ने आफ्नो श्रीमान जुन हो उहाँले साथ नदिएपछि अब हामीले भन्नु केही छैन भन्नुभयो मेरो आफन्तले दिदीहरूले। अब जस्तै मेरो जेठानीसँग पनि हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो उहाँ पनि। अब बोल्ने अब फोनमा यताउता छोरीको बोली सुन्नलाई चाहिँ म दिदीलाई फोन गर्थेँ, अब छिमेकी भाउजूहरूलाई यस्तोलाई फोन गरिरहन्थेँ। अनि अब के भन्ने हो र दिदी म डिभोर्स दिने भइआएपछि अब के भन्ने हो र, अब अति नै भइसकेपछि अब सुध्रिनन्, अब अति नै भइसकेपछि तिम्रो पनि उमेर छ गर्दा हुन्छ, यस्तै तरिकाले भन्नुहुन्छ, राम्रै भन्नुहुन्थ्यो है।
तपाईँभन्दा कति वर्ष जेठो उहाँ चाहिँ?
मेरो नानी बाबा हुनुहुन्थ्यो 9 वर्ष जेठो हुनुहुन्थ्यो।
पहिलाको 9-10 वर्ष जेठो है।
हजुर हजुर
जाँदा जाँदै मैले सोधेँ नि त, उहाँले जाँदा जाँदै अदालतमा चाहिँ के भन्नुभयो?
केही भन्नु भएन। म त यति
किनकि तपाईँ त विवाह गर्दै हुनुहुन्छ नि त, उहाँलाई थाहा थियो होला।
हजुर
उहाँसँगै विवाह गर्दै हुनुहुन्छ नि, थाहा थियो?
सुन्नुभयो रहेछ, राम्रै भन्नुभएको थियो। यस्तो भन्नुभएको थियो, अब डिभोर्स गरेर निक्लिँदाखेरि पनि भन्नुभएको थियो, अब बिहे गर्ने भए अहिले नगर, यस्तै भन्नुभएको थियो, अहिले नगर, छोरीलाई राम्रोसँग हेर, माया गर, मैले त्यस्तै गरेँ, अब अहिले चाहिँ बिहे नगर, यस्तै भन्नुभएको थियो।
किन अरे?
अब खै किन भन्नुभएको थियो, अब अरूले कुरा काट्छन् जस्तो यस्तै भन्नुभएको थियो, आफन्तहरूले कुरा काट्छन् त्यो पनि भन्नुभएको थियो।
कि मन फर्केर फेरि आउँछ कि भन्ने आश थियो कि उहाँलाई?
अब त्यो पनि होला यो होला, अब
कि तिमी अर्कोचोटि फेरि फर्किहाल्छौ, टेन्सन, म त्यो बेलासम्म सुध्रिन्छु नि भन्नुभयो?
भन्नु भएन त्यो त। अब त्यो त अब खान्न त बारम्बारै भन्नुहुन्थ्यो, खान्न चाहिँ भन्नुहुन्छ, खान्न चाहिँ म अब सुध्रिन्छु,
सुध्रिन्छु चाहिँ भन्दै भन्नु भएन। ए अदालतबाट निस्किने बेला नि सुध्रिन्छु चाहिँ भन्नुभयो?
अब देखाउँछु चाहिँ भन्नुहुन्थ्यो, तर सुध्रिनु भएन, सुध्रिनु त्यस्तै त्यस्तै हो कि अब लागेको बानी त हो, त्यस्तै हो कि।
ए त्यसपछि पनि त्यस्तै हुनुहुन्छ अरे?
अब एक महिना पनि खाइदिनु हुन्थेन, एक महिना नखाइ त खाएपछि लगातार हातमा पैसा पर्नु पऱ्यो कि, हातमा पैसा पर्नु पर्छ।
अनि अहिले त पैसा छैन होला, कसरी त?
अब खै त्यो थाहा भएन अब त, अब नै छैन, नै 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 छोरीसँग पनि छैन।
अहिले कन्ट्याक्ट छैनन् छोरीसँग नि?
छोरी त बोल्नै खोज्दैन बाबासँग। अब अति नै छोरीलाई भइसकेपछि मसँग रुँदै भन्थ्यो, मम्मी यो बाबालाई कहाँ लिएर जानु, म बाबासँग बस्न सक्दिनँ भन्थ्यो। यति माया गर्ने नि फेरि दाइ बाबालाई पनि नानीले यति माया गर्ने क्या।
पहिला
मैले पहिल्यैदेखिबाट नानी तिमी त्यहाँ नबस, अब कस्तो कस्तो घटनाहरू सुन्ने नि, अब सानै छोरी एकदम डराउने कि म फेरि अब बाबा मात्रै भएको, अब रक्सी खाएर ढोका खुल्लै छोडेर सुत्ने, अब नानी त्यत्तिकै सुत्दिने क्या, त्यसरी बस्ने। म डराउँथेँ, एकदम डराउँथेँ, बोल्न पनि नपाउने। छोरीको बोली सुन्नाले त दाइ म घरिघरि बोल्दाखेरि जसको मोबाइलबाट बोल्यो म रेकर्ड गर्थेँ कि दाइ, त्यो बोली सुन्नलाई। म बोल्न पाउँथेन नि नानीको बोली, विदेशमा पनि पाउँथेन कि, यति गाह्रो हुने विदेशमा पनि त्यो बोली सुन्नलाई मैले रेकर्ड गरेर राख्थेँ क्या, जति नानी बोल्यो रेकर्ड गरेर राख्थेँ।
विदेशमा
काम दिउँसभरि काम गरेँ, राति 12-1 बजी भएपछि त्यो नानी बोलेको सुन्थेँ क्या, त्यो भिडियो हेर्थेँ क्या, त्यसरी बसेको हो नि दाइ।
बिचरा
कति गाह्रो भयो दाइ, सोच्न नि अहिले त सक्दिनँ क्या। म यति रोएँ नि दाइ, रुँदा रुँदा नि म थाकेको क्या।
छोरीको आवाज सुन्नलाई रेकर्ड गरेर राख्नु।
छोरीको त बोली मैले सुन्नै पाउँथेन क्या। अब मोबाइल बाबाले पनि लिने छोरीले पनि लिने गर्ने रे। अब फोन त्यति मेरो उठाउँदै उठाउँदैन घरबाट त सिर्फ मलाई फोन आयो भनेर त पैसाका लागि मात्रै फोन आउँथ्यो, पैसा छैन, यो काम पऱ्यो, बिमारी भयो भनेर मात्रै फोन आउँथ्यो। मलाई कहिले पनि त कस्तो चिज सन्चै चिज भनेर मलाई घरबाट फोन आउँथेन क्या, कहिल्यै आएन क्या। मेरो नानीको बाबाले पनि कहिले फोन गर्नुभएको सन्चै चिज भनेर कहिले भन्नु, तर पैसाको लागि फोन गर्नुहुन्थ्यो। पैसा पठाइदिने, जस तसो गरेर पैसा नपठाउन्जेल फोन आएकै गर्ने। जब पैसा पठाइदिएपछि त्यो मोबाइलै अफ हुने या फोनै नलाउने क्या। त्यो छोरीको बोली सुन्नलाई मैले जेठानीहरूलाई, देउरानीहरूलाई, छिमेकीहरूलाई त्यसरी फोन गर्थेँ क्या।
है, कस्तो कठिन जिन्दगी रहेछ तपाईँको।
एकदमै काट्यो नि दाइ उहाँ विदेशमा त्यस्तै दुःख, अरूको घरमा काम गर्नुपर्दा कति गाह्रो हुन्छ, त्यस्तै दुःख उहाँ पनि। अब छोरीलेसँग बोल्न नपाउने, उता बुढाको त्यस्तो टेन्सन, जताततै अब यस्तो भयो उस्तो भयो, यो गरिदिए ऊ गरिदिए भन्ने, छिमेकीहरूले फोन गर्ने, वरिपरिकोले फोन गर्ने, यस्तो गरिदिए उस्तो गर्ने, धेरै लुकाउनु खोजेको भए दाइ, तर मैले सकिनँ मेरो घर जोगाउनु सक्दैन मैले त दाइ 65 सालमा मेरो बिहे भएको, 65 सालमा बिहे भएर मैले अति नै के बुढाको पछि पछि हिँडिरहेँ त सुधार्छु भनेर, तर सकिनँ।
लुकाउन चाहिँ खोज्नुभयो।
अति भयो त्यो।
बम्बईधरि पनि गएको। म बम्बई जाँदा आफ्नो बुढोसँग जाँदा नि म धत्तै रोएर गएको क्या। भैरवबाट म यति रोएर गएको नि, त्यो बानी थाहा थियो नि मलाई उहाँको बानी। उहाँ गएर पनि त्यस्तै गरिदिनु भयो। कोठा भाडामा बसेको, कोठा भाडामा बस्दा अब मातिदिनुहुन्थ्यो। मातेपछि अब जता मान्छे आयो त्यतै पिसाब गरिदिने, दिशा गरिदिने गर्नुहुन्थ्यो। अब होटेल त्यो घरबेटीहरूले पनि निकालिने यताउता कुरा गर्नुहुन्थ्यो, तर मैले भन्थेन। त्यहीँ काम गर्ने सुरेन दाईहरूलाई पनि मैले भन्थेन कि एउटा दाई हुनुहुन्थ्यो, सुरेन दाईहरू भन्ने हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि भन्थेन कि मैले कति लुकाउनु खोज्थेँ, ढोका थुनेर राखिदिन्थेँ। काममा जाने बेलामा उहाँबाट फोन आउँथ्यो, फोन आउँथ्यो बिमारी भयो भनिदिन्थेँ कि मैले। तर पनि हेर्न आउँदाखेरि पनि मैले भन्थेँ बिमारी भयो भनिदेऊ है भन्थेँ क्या नेपाली भाइहरूलाई, त्यसरी नै लुकाउँथेँ। जब फेरि अलिकति खाइसकेपछि त्यो सकिँदो रहेछ, छोडिसकेपछि फेरि गइहाल्नुहुन्थ्यो कि खाना। पछि पछि जाँदा नि मलाई कहिले हात नहाल्ने मान्छेले पनि दौडिँदै पिट्न आउनुहुन्थ्यो कि मलाई बजारको ठाउँमा त्यो रक्सी खान नपाउँदाखेरि क्या।
कुट्न नै आउनुभयो।
कुट्न नै आउनुभएको, कहिले त्यस्तो गर्नुहुन्थेन, मलाई पिट्नुहुन्थेन नि दाइ, जति जे भने पनि मलाई पिट्नुहुन्थेन। तर त्यति बेला चाहिँ बम्बईमा हुँदा नि पिट्न आउनुभएको कि गिरगिटै दौडेर आउनुभएको। तर मैले रक्सी नखानुभन्दा छेक्न जाँदाखेरि के पैसा जहाँ भए पनि थाहा पाइहाल्ने। म त बिहानै जान्थेँ नि, अब म पनि खाना बनाउने काम गर्थेँ बिहानै। अब बिहानै 4 बजी उठेर म नि काम गर्न जाने, काम गर्न आउँदाखेरि त बुढो त अब रक्सी खाएर बसिहाल्नुहुन्थ्यो क्या।
हिजो कमाएको पैसा सबै सिद्धियो रक्सीका कारणले
ए दाइ कुरै नगर्नु, रक्सीले त
है। मान्छेको जिन्दगी केबाट कहाँ पुग्छ भन्ने उदाहरण यो पनि हो।
मेरो त घरबारै गएको क्या, आफ्नो घर आफैले बिगार्नु भएको। मैले त उहाँ पनि भन्थेँ क्या, रक्सीले गर्दा घरबार आफैले बिगार्छ है भन्थेँ कि, बारम्बार यही भन्थेँ, तर सक्यो
सक्यो त।
सक्यो।
आज घरबार पनि भएको, दरबार जत्रो घरबार भएको, मान्छे पनि पाउनु भएको छ, मन पनि भएको, विचार पनि भएको।
हजुर
कता कता डर चाहिँ लाग्छ कि छैन भोलि कतै है फलानाको श्रीमती पो ल्याएको हो भनेर?
पहिला नै मलाई एकदम विश्वास उहाँप्रति, एकदमै बुझेर बिहे गरेको मैले, नभए गर्थेन मैले।
हेर्नु, पहिलो कुरा रीतिरिवाज हिन्दू नै भए पनि अलि फरक हुन्छ उहाँहरूको, होइन?
हजुर फरक भन्दा नि उहाँले त त्यस्तो उहाँले त मलाई जस्तो जस्तो मेरो खुसी उहाँ पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो क्या, अहिले पनि त्यही हो।
ए
अब उहाँको कल्चर अनुसार त है म त साडी लाएर बस्नुपर्ने हो नि, म जस्तो लाए पनि हुन्छ क्या एकदम।
ए
कहिले मलाई लोग बुढी यो लाएर हिँड न, पाइटी लाएर हिँड, तिमीलाई मनपर्छ भन्नुहुन्छ क्या
भनेको उहाँले चाहिँ स्वतन्त्र छोड्न चाहनु।
एकदमै। मलाई मेरो बुहारीलाई हाम्रो घर त्यस्तो छैन, छोरा पनि एकदम बुझेका छन्, बुहारी त्यस्तै छिन्, छोरीको बिहे भइसक्यो।
छोरा चाहिँ के पढ्नुहुन्थ्यो?
छोरा के अरे एमबिबिएस डक्टर
एमबिबिएस। ए डक्टरै बनाउने हो छोरालाई भनेपछि।
बनाएछ। कसो भने मलाई किन सन्तुष्टि छ यो सम्बन्धबाट, किनभने मैले मेरो जिम्मेवारी जुन हुन्छ नि, एउटा गार्जियनले गर्नुपर्ने जिम्मेवारी श्रीमती बितेपछि पनि होइन, मैले मेरो छोरी मुस्कान, त्यो छोरीलाई मैले के अरे यहीँ नवलपरासीमा हिरा जस्तो ज्वाइँसँग हात बिहा गराइदिएँ। सम्धिजी मेरो मुक्ति ठाकुर एकदम my dear मान्छे, एकदम राम्रो, उहाँ जिम्मा लगाइदिएँ।
त्यसपछि छोरालाई करोडौँ रुपियाँ खर्च गरेर छोरालाई डक्टर बनाइदिएँ। छोरा अहिले डक्टर एकदम राम्रो, फेरि मान्छे एकदम राम्रो के, त्यो यताउता हुन्छ नि कोही बढी अल्लारे भरे त्यस्तो। अनि त्यो गरेपछि के हुन्छ भने अब सबैलाई खुसी पारिदिएँ, सबैलाई मतलब आफ्नो ठाउँमा लगाइदिएँ।
भनेको पहिला सबैलाई उम्क्याउनु भयो, विवाह गरेर सेटल गराइदिनु भयो, बल्ल आफू विवाह गर्न थाल्नु है।
हजुर सर, हजुर बल्ल अब त्यसपछि के भन्छ, समाजले पनि हाम्रो सम्बन्धलाई किन यति धेरै मतलब मान्यता दियो, किनभने म त एकदम खुसी छु कि प्रायः म पनि डराउँथेँ कि उनी पनि डराउँथे, म पनि डराउँथेँ कि
के उहाँको नै उमेर थियो, फेरि मसँग बिहे गरेर भागिदिने हो कि भन्ने पनि एक चरण चाहिँ सुरुमा डर
नै नै सर, त्यो त मलाई डर कहिले लाग्दैन सर, अहिले पनि पहिला पनि लाग्थेन। किनभने मलाई के लाग्छ भने जस्तै पानी हुन्छ नि सर, पानी जतातिर ढल्क्यो उतै बग्छ कि भन्नाले जता उसले सतह पाउँछ नि उतै बग्छ कि।
बगायो त्यतै बग्छ त, त्यो त स्वाभाविक
माया पनि भनेको के भने जतातिर मान्छेले माया पाउँछ नि, माया पनि त्यस्तै हो कि जहाँ जो मैले यति माया गर्छु सर, म यति मतलब भन्छु नि यति जिम्मेवारी म पुरा गर्छु कि ऊ त्यो भाग्ने त कुनै सवालै छैन सर, जुन भन्नुहुन्छ नि त।
हो। त्यो मैले फिल गरेँ।
हजुर
मैले तपाईँलाई पोड्कास्ट गरौँ भन्दाखेरि बुढीलाई सोध्नुपर्छ भनिसकेपछि यति चाहिँ माया गर्नु हुँदो रहेछ है भन्नु चाहिँ फिल गरिसकेको थिएँ।
सर, मैले सर मेरो पहिलो श्रीमतीलाई पनि बहुत माया गर्थेँ होइन, तर अब भगवान्ले नै त्यति नै दिन हाम्रो थियो।
भगवान्ले लग्यो। अनि उहाँले पनि पहिलाको श्रीमानलाई बहुत माया गर्नुहुँदो रहेछ,
हजुर हजुर, नै त्यही त, माया गर्ने मान्छेले नै मायाको कुरा बुझ्छ नि त, एउटा माया मन भएको मान्छेले
नत्र त अल्लारे ल हेर्नुहोस् न, उहाँले चाहेको खण्ड उमेर त हो नि होइन, उहाँ जहाँ पनि बरालिन सक्नुभयो, ए पैसा छ जता पनि प्रयोग गरौँ भन्न सक्नुभयो, त्यसलाई उहाँले सबै कुरा रोक्नुभयो।
अनि अनि हो नि, हजुर हजुर, एकदमै
विदेश जस्तो ठाउँमा गएर उहाँले दुःख गर्नुभयो, बल्ल नेपाल रोज्नुभयो,
एकदम त्यही म भन्छु नि सर, माया भएको खुसी भएको मान्छेले अरूलाई खुसी पार्छ कि दुखी मनले कसलाई खुसी पार्ने र होइन। त्यसले गर्दाखेरि ऊ आफै दुखी छन् होइन।
किनकि ऊ आफै दुःखी हुन्छ।
त्यस कारणले मलाई कहिले लागेन कि यो सब कुराहरूमा मैले 1% पनि विश्वास अविश्वासको कुरा थिएन कि म गर्न सक्दैन। यो लाग्थ्यो कि मान्छेले जुन नेगेटिभ नेगेटिभ कुरा उहाँको जहाँ माइतमा अरू अरूले भन्थ्यो नि, त्यसले गर्दाखेरि नेगेटिभ नेगेटिभ भन्दाखेरि अब हामी पोजिटिभ मान्छेहरू सर, जे कुरा पनि सकारात्मक हेर्ने नजरिया फरक, दृष्टिकोण फरक।
ए भनेको माइतीले तपाईँलाई फोन गरेर नेगेटिभ नै भन्न आए उहाँलाई?
मलाई होइन, उहाँ माइती भन्नाले अरू अरू बुवा आमाहरूले होइन,
मलाई
होइन बुझेँ मैले उहाँको आफन्तहरू तपाईँलाई कुरा गर्न आउनुभयो,
अरू आफन्तीहरू अरूहरूले कुरा गर्न होइन भन्नाले मलाई कुरा कानमा आउँथ्यो नि त कि अरूहरूले पनि कि यस्तो यस्तो नगर, बिहे नगर, यस्तो दुःख पाउँछस्, डराइदिने कि।
बुझेन।
जस्तै के छ भने एउटा डर छ नि सर कि पहाडतिर अहिले पनि पर्सेप्सन छ नि कि मधेस
वनको बाघले खाओस् नखाओस्।
कि मधेसमा बुहारीलाई दहेजको लागि जलाइदिन्छन् गरे के के गरिदिन्छ, त्यो कुरा त्यो इन्स्योर गर्नलाई मैले त्यो मन्दिरमा उनले त्यो मैले वचन दिएको कि
ओ ओके, यो कुरा अझै यसरी भनौँ, तपाईँले कुनै पनि दाइज नलिकन विवाह गर्नुभयो, किनकि मधेसको प्रचलन हो नि त, दाइजो प्रथाले मधेसमा धेरै छोरीचेलीले संसार।
के त्यो कति होइन नै सर, त्यो छ। तर सर मैले मेरो छोरीको बिहा पनि 1 रुपियाँ पनि दहेज नलिकन पनि
अझै नजिक राख्नुहोस् त माइक। हजुर।
मेरो छोरीको पनि बिहा मैले गर्दाखेरि सर 1 रुपियाँ पनि दहेज नलिकन उहाँले पनि माग्नु भएन, मलाई चाहिँदैन दहेज भन्नुभयो, हजुरले जे आफ्नो हातले दिनुहुन्छ म त्यही। अहिले सर बदलिसकेछ, मधेस धेरै बदलिसकेछ सर, सोचमा अरू अरू कुरामा होइन।
ए भनेको तपाईँले छोरीलाई पनि दाइजो दिनु भएन र आउने बुहारीबाट पनि दाइजो लिनु भएन।
लिनु भएन, त्यो प्रेम विवाह, प्रेम विवाह भएको सर।
ओके।
र बुहारी पनि एकदम राम्री सर, मेरै क्लिनिकमा लगभग 8-10 सालदेखि उनी रिसेप्सनमा काम गर्थिन्।
ए त्यहीँबाट विवाह भयो? कस्तो गजब है।
छोरा छोरा
तपाईँको क्लिनिकमा काम गर्ने बहिनीको दिदी तपाईँले उठाउनु भयो होइन, क्या गजब हेर्नु त।
सङ्ग
अनि तपाईँको क्लिनिकमा काम गर्ने नानी बुहारी भनेर भित्रियो।
बुहारी सरको
वा भनेको सादा जीवन उच्च विचार, क्या गुड।
उच्च विचार
ल मलाई चाहिँ बहुत मन पर्यो यो कुरा चाहिँ।
सर। हजुर सर, कस्तो भने सर म त यो भन्छु कि हामीले भाग्यले जुडाएको सर, कहाँ कुवेतमा बसेको कहाँ म भएर कहिले नजानेको कहिले नचिनेको। म बुढीलाई के भन्छु, बुढी तिम्रो हाम्रो सम्बन्धमा हाम्रो बस छैन कि यो कहीँबाट यो हाम्रो भन्छ नि नियतिले के हामीलाई जुराएको कि नियतिले हामीलाई जुराएको, त्यसले गर्दाखेरि हामी हाम्रो सम्बन्ध केही त्यस्तो नराम्रो केही हुँदैन।
हो त नि,
म हुन पनि दिन्न सर, मैले मेरो क्षमतालाई भ्याएसम्म सर मैले कहिले त्यस्तो
हो त। के बनाउने त नानीलाई, उहाँ उताबाट आउनुभएको छोरीलाई
छोरीले अब उनको अब आजकल त सर थाहै छ सर, आफ्नो इच्छाले के पढ्छिन, अब अहिलेसम्म ठ्याक्कै यही त भनेको छैनन्, तर कहिले कहिले यसो सुनिन्छ अलिअलि कि फेसन डिजाइनमा जान्छु भन्छन्, तर मैले मुड चेन्ज गर्छु जस्तो मलाई लाग्छ।
के भन्नुभयो, के भन्छु भन्नुभएको छ?
मैले भन्छु किन हाम्रो फिल्ड हो नि त, हामी यसमा हजुर, किनभने हाम्रो फिल्डमा त भनौँ न हामीलाई अनुभव छ नि, 30 सालको अनुभव छ नि।
डक्टरै बन्नुहोस् भन्ने। अब त तपाईँले त हुन्छ नि नपढेर अपरेसन गर्न सक्नुहुने भइसक्नु भयो नि त, होइन?
होइन सर, त्यो अनुभव अपरेसन त सर टाढा कुरा हो त, मेडिसिन हामीले उपचार गर्छौँ, त्यो त अपरेसन भन्ने अब यति त भन्नु पाएन सर, किन अनुभव छ
अनुभव भन्ने चिज त्यो हुन्छ अरे। मैले भन्न खोजेँ अनुभव चाहिँ त्यस्तो हुन्छ अरे, प्लेन हेर्दा हेर्दै पाइलट बन्छ भन्छ नि त साथीहरूले।
भन्छ। हजुर सर, एकदम।
अनि तपाईँलाई चाहिँ के भन्नुहुन्छ, नानीले के भन्छु भन्नुभएको छ?
एयर होस्टेल नै
एयर होस्टेस भन्छन्, कहिले भने फेसन डिजाइन जान्छन्। अहिले बच्चा छैन 9 क्लासमा सर, त्यति हुँदैन नि त।
के भन्नु, अहिले चाहिँ बल्ल क्लिनिकतिर पनि हिँडेर आएको
हामीले
ए भनेको आइरहनुहुन्छ, घरै ल्याएर राख्नु भएको छ कि होस्टेलतिर राख्नु भएको छ नानीलाई?
जान्छ।
घरमै छन् सर, उनको लागि कोठा
घरमै छ। बिहेकै दिनमा सँगसँगै
सँगै
छोरी र आमालाई सँगै भित्राउनु भयो?
उहाँले भन्नुभएको, पहिले भन्नुभयो छोरीलाई नछोड, तिमी जहिले घरबाट निक्लिन्छौ तहिले छोरीलाई लिएर आऊ, त्यस्तै भन्नुभएको।
सँगै सर, सँगै। मैले भनेको किनभने समाजले के भन्छ सर, यही भन्छ नि, यिनी त उठेर गइन्, यिनले त श्रीमान पाइन्। अक्सर सर डिभोर्समा यही कुरा हुन्छ कि सबभन्दा बढी पीडित भनेको सन्तान हुन्छन् कि होइन।
हो त नि,
त्यही मैले भने यो मेरो हुनै पाउँदैन।
सन्तानले चाहेको हुनै पाउँदैन।
त्यस कारण मैले भने सर, मैले मेरो मतलब सिम्पल भाषा मैले भन्थेँ, यदि गाईलाई लिएर आउँछु भने बाछालाई पनि लिएर आउनुपर्छ कि, किनभने गाई त फेरि बाछाको लागि त तडपिन्छ होइन। त्यो सोचेर मैले एउटा सिम्पल भाषा मैले भनेको कि मैले ल्याउनुपर्छ, मैले गर्नुपर्छ, किनभने मैले जसलाई माया गर्छु यदि उनी खुसी भएनन् भने मैले बिहा गरेर के मतलब? हामी त खुसीको लागि त हो नि, हामी जे पनि गर्छौँ।
हो, कता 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 जस्तो अब हजुर त यत्रो लामो डक्टरी ज्ञान भइसक्नु भएको, मैले भने नपढेरै चाहिँ त्यति लामो अनुभव लिइसक्नु भएको व्यक्ति र नपढेर त के भन्नु, त्यो बेलामा होइन राम्रो पढाइ एसएलसी दिएर त्यसपछि कति
एसएलसी गरेँ सर, त्यसपछि मैले के अरे आइएससी गरेँ सर, 10+2 गरेँ आइएससी साइन्सबाट।
आइएससी गर्नु, अनि
त्यसपछि मैले 52 सालमा मैले सिएमए गरेको बुटोलबाट।
आमा
त्यसपछि मैले फार्मेसी गरेँ सर, 3 वर्ष डिप्लोमा कोर्स गरेँ।
अनि हेर्नुहोस् त, त्यत्रो पढेर बल्ल तपाईँ मेडिकलिस्ट बन्नुभयो।
र अर्को कुरा सर, मैले लगभग लगभग यो मोटिभेसनल किताबहरूदेखि लिएर मैले लगभग 150 किताबहरू पढेको छु सर। मलाई कसैले पनि नेगेटिभ गराउन सक्दैन सर। म यति पोजिटिभ छु, यति पोजिटिभ छु, मलाई कसैले मतलब कति बुढीले पनि नेगेटिभ कुराहरू कहिले कहिले भन्छन् कि, मैले बुढी हामीलाई जीवनमा के चाहिएछ त्यो भन्नुहोस् कि, जे चाहिएको छैन त्यसको कुरा नगर। जस्तै मलाई नराम्रो मान्छे चाहिएको छैन त्यो नभन, मलाई राम्रो मान्छे चाहिएछ भन। नराम्रो त आफै आउँदैन नि त्यो त।
त्यही त,
तर पोजिटिभ पोजिटिभ कुरा गरौँ न, जुन चाहिएछ, जुन हामीले कामना गर्छौँ नि
नेगेटिभ चिजसँग नजिक भयो भने त नेगेटिभै भइन्छ नि आफू पनि।
भइन्छ नि।
अर्काले नकारात्मक सोच्छ भने त्यो मान्छे अरू आफू पनि नकारात्मक बाटोतिर गइहालिन्छ।
मलाई त्यही डर थियो सर, जब उनी त्यहाँ थिइन् नि, मैले कति छिटो उनलाई बिहा गरेर लिएर आऊँ जस्तो मेरो मनमा थियो कि, किनभने यस्तो माहौलमा त्यहाँ थिइन् होइन, कि त्यहाँ के अरे केही न केही केही न केही मान्छेले भनिराख्ने कि, जसले गर्दाखेरि मलाई डर लाग्थ्यो कि।
हजुर,
त्यही इन्स्योर गर्नको लागि मन्दिरमा मैले उनलाई वचन दिएको र म खुस छु सर। यो होइन कि मैले एउटा फर्मेलिटी पुरा गरेको होइन सर, त्यो मेरो मनबाट छ कि त्यो कुरा, र उनले त्यो कुरा महसुस गर्छिन् कि एउटा नारीले भन्छ नि, एउटा सेन्स हुँदो रहेछ कि मान्छेले पहिचान्ने कि यो बोल्दै जाँदा 1 वर्ष भनेको धेरै हुन्छ सर। यहाँ मान्छे 2-3 महिनामा लभसप गरेर बिहा गरिहाल्छन्।
गर्छन्।
उन त मान्दै मानिरहेको थिएन नि त सुरुमा त, पहिला सुरु सुरुमा 2-3 महिनामा त कहाँ
ए अझै पनि? ए भनेको तपाईँले नै नेपाली झिकाउनु भयो क्या? अब नबस्न हो जस्तो लाग्यो,
अब कोसिस नै, भिसा त पुरा भएकै हो पुरा।
तर नथप भन्ने त तपाईँकै दबाब पनि
मैले नथप भनेको, अहिले पनि पासपोर्ट लिएर भन्छन् कि म कहिले कहिले म त मजाकमा भन्छु म पुगाइहाल्छु विदेश, मलाई त्यस्तो नभन बुढी, त्यस्तो गर्नु पाउँदैन, पासपोर्टमा हराउनु फाल्छु।
च्यातेर फालिने क्या।
होइन होइन, किन जानु पऱ्यो होइन र भगवान्।
त्यही त, घर बनाउनु परेन, तपाईँको घर छँदैछ, दुई दुईवटा घर, भगवान् जस्तो श्रीमान पाइसक्नुभयो, भगवान् जस्तै छोरी साथमै छ, के चाहियो त अब?
अनि हजुर छन्। अनि छोराछोरी पनि, अब मेरो छोरा डक्टर छोरा, उनी पनि एकदम राम्रो सर। उनले भन्छन् पापा अब यसपछि हजुरले मलाई जिम्मेवारी दिनुहोस्, म अगाडि बढाउँछु कि तपाईँ यहाँसम्म ल्याउनु भयो, यति मिहिनेत गर्नुभयो होइन। किनभने हामीले मेहनत गर्दै जाँदाखेरि हाम्रो सन्तानले हामीलाई हेर्छन् कि
तपाईँको जन्ती चाहिँ छोराछोरी नै थिए क्या?
नै हाम्रो। फेरि हाम्रोमा सर कस्तो भने बाबुको नहेर्ने कि हेर्ने सिन्दुर हाल्दा त्यो सब हेर्न मिल्दैन।
बिहे हेर्नु नपाउने?
एक्लै जानुभएको बिहे गर्न।
म त सर यति हिम्मत कि म बिहा गर्न जाँदाखेरि काउसती क्यामराम्यान, ड्राइभर र म, हामी बस यतिजना गाडी लिएर गएको।
ए आफ्नै गाडी लिएर जानुभयो?
भन्नाले भाडामा लिएको थिएन, तर गाडी लिएर गएको हामीले, गएर बिहा गरेँ एक्लै।
ए उहीँ गएर भित्र लिएर आयो माइतै, उहाँको माइतै गएर?
यति हिम्मत थियो कि होइन। माइतबाट त्यो के अरे कोशी धारा, लोसे धारामा हामीले मन्दिरमा बिहा गरेको।
लुसुदा
उहाँ उताबाट आउनुभयो, म यताबाट गएँ।
उताबाट चाहिँ को को हुनुहुन्थ्यो तपाईँको माइतबाट?
मेरो छोरी थियो,
ए छोरी चाहिँ हुनुहुन्थ्यो, जस छोरीले चाहिँ आमाको बेउ देखाउनु भयो।
छोरी त
देख्यो छोरी अनि मेरो बहिनी अनि एकजना छ्यामा हुनुहुन्थ्यो। त्यहीँ
आमा चाहिँ बुवा?
मेरो मम्मीहरू आउनु, मेरो मम्मीहरूले त अब तेरो इच्छा गर जा त यस्तो भन्नु भएन पहिलेदेखिबाट। अब के भन्छु र, पहिला गल्ती गरिस् त आफैले, अब पहिला घर बिग्रियो, अब हामीले भन्नु केही छैन, तेरो इच्छा गर, तिम्रो दुइटा मन मिलेछ भने होइन बिहे गर, यस्तै भन्नुभएको थियो पहिला।
ए आउनु भएन, बुवा नै आउनु भएन?
नाइ मान्नु भएन।
अहिले चाहिँ कन्ट्याक्ट चाहिँ छैन
हुन्छ अहिले सबैसँग
कुराकानी त हुन्छ, कुराकानी हुन्छ
होइन, भेटघाट भयो कि नै ज्वाइँले? ल
नाइ बोलाउनु भएन, अब दसैँतिर बोलाउनुहुन्छ।
पहिला जस्तो हुन्न अब चाहिँ।
नाइ राम्रो बोल्नुहुन्छ। अब मेरै खुसी हेर्नुभएको भने मेरो छोरीको खुसी
सुरु।
थाहा छ यति राम्रो श्रीमान पाउनु भएको छ भन्ने,
एकदमै। अब उहाँको बोली भाषी नै अब थाहा
जो सासु ससुरासँग बोलिसक्नु भएको छ तपाईँले फोनमा?
सबैसँग सर, त्यहीँ मैले विदेश हुँदा पनि कन्ट्याक्ट भयो।
सबैसँग
अनि सुरुमा जब मेरो उहाँको कन्ट्याक्ट भयो नि त पाहाडतिर हाम्रो यही सोधिन्छ नि। अनि मलाई के सोध्नु हो भने, बाबु हजुरको पहाड घर कहाँ हो?
सासूले
अनि होइन बाबाले,
बाबाले।
बुवाले
ससुराबाले। अनि मैले बाबा मेरो पहाड घर त छैन होइन।
इन्डिया हो भन्नुभयो कि हेर्नु?
मैले भने बाबा मेरो पहाड घर त
हाम्रो चाहिँ त्यो प्रचलन हुन्छ, जन्मेको बाबा बाजे हजुर बाजे जन्मेको ठाउँ चाहिँ कि त्यो भन्नुभयो भने पुर्ख्यौली घर चाहिँ मेरो इन्डिया भन्नुभयो कि
प्राय हो। अनि मैले भने बाबा मेरो पहाड घर त छैन, म तराईवासी हो, हामी 5 पुस्तादेखि तराईमा छौँ। ए हजुर मधेसी हो भन्नुभयो। हजुर बाबा म मधेसी हो। ए अनि अर्को प्रश्न सोध्नुभयो, बाबु हजुर कति वर्षको हुनुहुन्छ? अक्सर छोरीको बिहा गर्दा यही त सोधिन्छ नि।
सोधिन्छ।
अनि मैले भने बाबा म 50 वर्षको छु। ए ल ल ल हुन्छ भन्नुभयो। त्यसपछि अरू फोन आउनलाई त्यसपछि उहाँ जानुभयो। फर्स्ट दुईवटा प्रश्न गर्नुभयो, परमाणु बम जस्तै
दुइटै प्रमाण अब उहाँलाई पुग्यो।
अनाइ पुग्यो। होइन सर, यस्तो छ सर, जुन सत्य हुन्छ नि र सही कुरा हुन्छ नि त्यो कहीँ लुक्दैन सर।
ओहो,
हिरा जहाँ हुन्छ सर माटो लाग्ला तर चम्किन्छ कि होइन।
चम्किन्छ।
हजुरले पनि मसँग त्यो दिन कुरा गर्नुभयो, जति पनि हाम्रो कुरा भयो होइन।
हो हो,
म किनभने मान्छे नराम्रो भएपछि डर लाग्दैन कि, मनमा केही पाप छैन होइन, कसैले धोका दिने छैन।
छैन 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 त,
किन म आफैले 7 वर्ष बिहा नगरिकन बस्नु भनेको, 7 वर्षमा मान्छे कहाँ कचाकुचुक हुन्छ नि, यता स्पा जाने, यता गर्ने, क्यासिनो जाने, के के गर्ने, अह त्यो मेरो केही पनि कुरा छैन होइन।
छैन छैन। हजुर
म किनभने मैले भन्थेँ, यदि मैले बिहा गरेँ भने यो शरीरलाई यदि छुवाउनु भने श्रीमतीले छुवाउँछु, नत्र कोही म बिहे गर्दैन। र त्यो मेरो वचन मैले गरेँ कि मैले मेरो श्रीमती बाहेक
भनेको हजुर अरू अरू तपाईँको त्यो त भएको पहिलाको जो संसार छाड्दै हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँकोबाट चाहिँ के थियो, विवाह चाहिँ गर्नु है भन्नुहुन्थ्यो
नै त उहाँ त यो कुरा यो भन्नुहुन्थ्यो कि के अरे, अब किनभने तपाईँलाई कसले हेर्छ भन्ने कुरा हुन्थ्यो कि, एउटा माया भएर त हो नि होइन, कि अब म जाँदैछु भने भन्छ नि, म जाँदैछु भने तपाईँलाई कसले हेर्छ, एउटा श्रीमान यही त हुन्छ नि त।
भनेको उहाँले लगाउ।
यति भनेर अरू एकदम सिकिस्तै हुनुहुन्थ्यो कि उहाँ। अनि त्यसले गर्दा अनि उहाँ फेरि भन्दा भन्दा चुप लाग्नुभयो, अनि त्यसपछि प्राण छोडिदिनु भयो।
अब यसरी बुझ्नु पऱ्यो, उहाँले चाहेको चाहिँ थियो विवाह गरोस्, घरबार जमाओस्, सधैँ मेरै सम्झनामा बाँकी जीवन नकटाओस् भन्ने।
हजुर हजुर हजुर, नकटाओस् भनेर।
अब बालबच्चाको पनि योजना हुन्छ कि हुँदैन तपाईँको?
छ सर श्रीमान। अब मैले त अब साँचो कुरा भन्नु भने मैले उहाँलाई यो कुरा भन्थेँ, बुढी अब छोरी छिन्, यताबाट पनि छोराछोरी छिन्, सन्तान छन् हाम्रो होइन, भइ पुग्यो नि भनेर न।
दुईवटा छोराछोरी छन्, पुग्यो भन्ने
किन अब फेरि आएर अब सन्तान, किनभने अब सन्तान जन्माउनु ठुलो कुरा होइन सर, जिम्मेवारी लिनु पऱ्यो नि। एउटा बच्चालाई हुर्काउनु होइनदेखि लिएर पढाउने लेखाउनेदेखि लिएर त्यसको फेरि अब एउटा डक्टर त बनाइयो, अब त्यो डक्टर बनाउन सकिन्छ कि सकिने, एउटा कुरोको कुरो त्यो जिम्मेवारी हो नि त।
हो त नि भने हो, त्यसलाई त हुर्काउनु पऱ्यो मेन त।
हामीले खालि जन्माइदिने मात्रै होइन नि त, हुर्काउनु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु, आफ्नो जस्तो संस्कार दिनु पऱ्यो। अनि त्यो सोचेर मैले नि भइगयो नि त। तर यिनी यति मायालु छन्, यति राम्री छन् होइन। अनि पछि पछि मेरो मन पग्लियो होइन। यिनले के भन्थ्यो भने तपाईँको हाम्रो सम्बन्धमा मायामा होइन एउटा चिनो त चाहियो नि, कमसेकम आखिरमा एउटा माया गरिरहेको छ भने एउटा चिनो भयो भने मलाई त्यसको सहारा पनि हाम्रो अझ माया बढ्छ होइन।
हो
किनभने जे पनि एउटा सन्तान उहाँबाट, एउटा सन्तान यताबाट, अब हाम्रो दुईजनाको सन्तान हुनु पऱ्यो नि एकजना भन्ने कुराको कुरा आयो। अनि मैले हुन्छ स्वीकारेछ त्यो कुरा पनि भनेर।
भनेर बेबी प्लानिङ चाहिँ हजुरले सोचिसक्नु भएको छ कि?
अहिले त छैन सर, भगवान् कृपा भयो ठिकै छ, भएन पनि ठिकै छ भन्ने उहाँको भनाइ होइन। अब ठिक छ, स्वीकार भन्छ नि सर कि मायामा सबै कुरा स्वीकार्य छ।
स्वीकारे छ। यो चाहिँ एकदम मन परेको है मलाई, किनभने उताबाट नि सन्तान छँदैछ, यताबाट नि छँदैछ, सकभर हामी दुईको चाहिँ एउटा सन्तान होस् भन्ने चाहिँ हजुरको चाहना रहेछ।
भइदियो हो, नभए पनि ठिकै छ
ठिकै छ होइन? एउटै छोरी हुर्काउन कति गाह्रो भयो भने तपाईँले भोगिसक्नु भएको छ होइन?
हजुर।
एकदमै।
अब थप अब जिन्दगी पनि त लामो छ होइन?
हजुर।
कहिलेकाहीँ जस्तो उमेर चाहिँ अलि डिस्टेन्स रोज्दा मैले गलत गरेको छु कि भन्ने चाहिँ भयो कि नै?
नै मलाई पहिला चाहिँ लाग्थ्यो, मेरो साथीभाइले केही भन्छन् कि त्यस्तो त्यस्तो हुँदो रहेछ क्या।
अहिले चाहिँ फेरि सबैले मन परायो झन् डिस्टेन्सले।
मन परायो भन्दाखेरि पनि मैले जुन बिहे गर्छु भने नि, अब मेरो छोरीले नि बाबा पाए नि, जन्म दिने बाबा नि कर्म दिने बाबा पाए नि, बाबाले भन्दा नि बढी गर्नुहुन्छ क्या। अब अनि त्यसैले पनि झन् त्यो उमेरसँग केही नहुँदो रहेछ, झन् बढी माया हुँदो रहेछ।
किनभने सर यस्तो छ, अब उनको उमेर मेरो उमेरमा एउटा मैले भने नि गार्जियन जस्तो हो, मैले भन्छु नि माया गर्छु, केयर गर्छु।
तपाईँले झन् माया गर्न थाल्ने उमेर भयो,
र अर्को कुरा के छ भने मैले उनलाई भन्छु कि बुढी म तिमी मसँग रिसाउनै सक्दैनौ र म तिमीलाई रिसाउनै दिन्न, म फकाइहाल्छु नि। किनभने एउटा कस्तो भने उमेरले पनि त्यस्तो हुन्छ र अलिअलि रिसाए पनि म त्यसलाई अलि एउटा त्यसको बोल्ने शैली हुन्छ सर होइन, त्यो बताउने शैली हुन्छ, सम्झाउने शैली हुन्छ।
उमेरले नि त्यस्तो बनाउँछ। हो
त्यही कुरा जस्तै हामीले केही कुरा आफ्नो तरिकाले बुझेको हुन्छौँ तर हुन्छ अर्कै तरिका के होइन, त्यो तरिकाले होइन यस्तो भने यस्तो हो भनेपछि बुझे।
हो त नि,
उनले पनि भने नि त्यो हेर्नु भिडियोमा मैले मानेको छु मैले भने नि उनलाई कि बुढी के शब्द दुई शब्द तिमी पनि बोल, मैले त बोलेँ, मैले आफ्नो मनको कुरा थियो।
हो।
अब धेरै बोल्दैनन् कि उनले होइन, किनभने उनले हो होइन पहिला पनि उनले भन्छन् कि मलाई हजुरले नि मतलब यति मतलब सक्षम बनाउनु भयो कि आज म ढुक्क भएर बोलिरहेको छु कि पहिला
तर आज बोल्नुभयो त मजाले, अचम्मै पर्नुभयो कि आज।
म बोल्न सक्थेन नि, म बोल्दै बोल्थेन।
मलाई तपाईँले त्यही भन्नुभएको थियो पोडकास्टमा आज के होला भन्ने चाहिँ मलाई परेको थियो। अब एक दाइसँग कुरा गरौँ ल, ठिकै छ भनेर।
उहाँले त मलाई बच्चालाई जस्तो सिकाउनुहुन्छ, बच्चै जस्तो।
ए भने जे होस् एक दुई दिन चाहिँ उहाँले पोडकास्टमा आउनुभन्दा अगाडि यसरी जानुपर्छ चाहिँ भन्नुभयो।
नै त्यो पनि भन्नुभयो, नडर बुढी म छु नि, किन डराउँछौ, म छु भन्नुहुन्थ्यो।
भन्थेँ जे मनमा छ तिम्रो, तिमी हामी सच्चा मान्छे हो कि सर,
त्यही भनिदेऊ।
हो त नि, त्योभन्दा अरू त के छ र ल भन्नुहोस् त।
अनि जे मनमा छ त्यही भन्ने हो। कसले के अरू कसले के भन्छ र एउटा कुरा के यदि म कोही भन्छु न यो जिन्दगी हाम्रो हो सर, होइन र सर, यो जिन्दगी हाम्रो हो, यसको जिम्मेवारी हामीले लिनुपर्छ कि यो अरूको हिसाबले हामीले जीवन जिउने होइन कि होइन, हामीले हाम्रो तरिकाले जिउनुपर्छ कि।
हो त, हो त नि, होइन,
तरिका भन्नाले यी सामाजिकै तरिका हो, यो होइन अल्लाह तरिका होइन भन्नु खोज्यो।
हो त,
तर अरूले यस्तो भन्छ उस्तो भन्छ त्यो सुन्ने होइन कि हाम्रो मनले के भन्छ होइन। हामीले गलत कहिले सही गरेको छैनौँ, कसैलाई पनि गलत गरेको छैनौँ, त्यसले गर्दा भगवान्ले पनि हामीलाई गलत गर्दैन कि होइन।
छैन, गर्दैन गर्दैन, त्यो त ढुक्कै छ नि। भगवान्ले त तपाईँहरूलाई साँच्चैकै एउटा यात्रा तय गराइदियो कि दुवैजनालाई, कि दुवैजनाको चाहिँ मिलन दिन दुखीलाई
एकदम सर, एकदम दुई दुखीलाई आत्मालाई मिलाइदियो कि दुई दुखी आत्मालाई मिलाइदिए भन्ने कुरा
होइन, दुई मनको एक मिलन। म त्यसैले पनि मैले तपाईँलाई भनेको थिएँ, एउटा त्यस्तो प्रेमिल जोडी हो तपाईँहरू। मैले यो तपाईँहरूको पोडकास्ट गर्न जे पनि त्याग्न तयार छु भनेर आएको हो होइन। र सायद यो पोडकास्ट हेरिसकेपछि धेरै हुन्छ नि विक्षिप्त भएका जोडीहरूले पनि सोध्छन्। मलाई लाग्छ सावित्रजी जस्तै धेरै आमाहरूले यो संसार छोड्नु भएको छ। कारण यही हो कि श्रीमानले ओभर अल्कोहल सेवन गर्नुभयो, कि श्रीमान अरूसँग लाग्नुभयो, त कि श्रीमानले परिवारलाई वास्ता गर्नु भएन। यति नै कुराले त हो।
हो।
उहाँले नपाएको माया पनि हो, उहाँले नपाएको श्रीमानको साथ पनि हो, र उहाँले नपाएको श्रीमानको स्वभाव पनि हो। यो तीन चिजबाट उहाँ त छटपटिनु भयो होइन।
एकदम।
आज पनि त तपाईँले त्यो त फिल गर्नुभएको छ नि होइन सावित्रजी। जस्तो अब चाहिँ मेरो जिन्दगी त्यो कहिले नहोस् भनेर कल्पना गरेर यता आउनु भएको हो या बाचा गरेर यता आउनु भएको हो नि होइन।
हजुर
अबको जिन्दगी चाहिँ सोचेको भन्दा राम्रो हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन।
एकदमै।
कहीँ कतै त्यो अप्ठ्यारा पीडा अब तपाईँको जीवनमा देखिन्नन्, त्यो दिन देखिन्न, तपाईँ ढुक्क हुनुहुन्छ।
म त ढुक्क छु, ढुक्कै छु।
उहाँकै अनुहार हेरेर ढुक्क हुनुहुन्छ।
उहाँले त मलाई के भन्नुभयो थियो थाहा छ? विदेशमा हुँदाखेरि पनि उहाँ म नेपाल नआउँदा नि भन्नुभएको, सावित्रा तिमीलाई यदि नेपाल आऊ त्यस्तो बोल्नु हुँदाखेरि पनि तिमी यति नेपाल आऊ, मलाई ठिक लाग्छ भने मलाई एकचोटि हेर, मलाई ठिक लाग्छ भने तिमी मसँग बिहे गर, लाग्दैन भने नगर, त्यो पनि भन्नुभएको थियो क्या उहाँले मलाई।
ए भनेको ठिक लाग्दैन भने बिहे नगर पनि भन्नुभयो त।
बिहे नगर यस्तै भन्नुभएको उहाँले।
मैले भनेको सर, किनभने मैले उहाँलाई के भने सर, जस्तै कि अब उहाँ जुन छ नि, एउटा मैले भने नि सर, म एकदम साँचो मनको मान्छे हो कि, मैले साँचो मनले नि उहाँलाई माया गरेको, माया खोजेको। अनि मैले भने बुढी, त्यतिखेर सावित्राजी भन्थ्यौँ कि हामीले,
सावित्रा भन्नुहुन्छ
ए हजुर
सावित्रा भन्थेँ। अनि सावित्रा तिमी जब उनले यता कुरा गर्छन् नि होइन यता उता, अनि मैले सावित्रा तिमी नेपाल आऊ, एकपटक मलाई भेट, मसँग बोल होइन।
हजुर अँ ओके अँ अँ
अनि मैले उहाँलाई भने कि सावित्रा तिमी एकपटक आऊ, नेपाल आऊ, त्यसपछि तिमी मसँग भेटेर तिमीलाई हेर, यस्तो छ कि अब यत्तिकै कसैले जबरजस्ती कोहीसँग बिहा त गर्न सक्दैन नि त होइन र।
सकिन्न।
अनि म के अरे मलाई भेट, तिमी मन लाग्छ भने, तिमी यदि मन लाग्छ भने तिमी बिहा गर, होइन भने ठिक छ, केही छैन होइन, नगरे पनि हुन्छ। तर मलाई आफूमा विश्वास थियो कि मलाई उनले मन पराउँछिन् र उनले मलाई मसँग बिहा गर्छिन्, यति त मलाई ढुक्क थियो सर।
ओह
1% पनि यतिको एक वर्षमा मलाई लाग्थेन कि यिनले मसँग, मतलब मलाई रिजेक्ट
फकाउन एक वर्ष चाहिँ लागेको छ जे होस् तपाईँलाई।
फकाउनु भन्दा सर त्यो हो होइन, तर म सम्झाउँथेँ उनलाई, बताउँथेँ यसरी यसरी।
यदि उहाँसँग विवाह नभएको थियो भने तपाईँको विवाह हुन्न थियो?
नै सर, मैले जीवनसाथी एउटा त्यो खोज्न त मैले तलास गरेको हो। त्यो सन्दर्भमा एउटा हामीले के उहाँसँग कुरा गरेको थियौँ कि तिमी पनि आफ्नो ढोका बन्द गरिदेऊ, मैले एकपल्ट तिमीलाई हेरेँ, तिमीले पनि मलाई हेऱ्यौ, अब दायाँमा ढोका बन्द गरिदेऊ, अब सिर्फ तिमीले मलाई हेर, मैले तिमीलाई हेर्छु कि होइन, तिमीले मलाई हेर, मैले तिमीलाई हेर्छु, र हामी बिचको कुरा हो नि त होइन।
भन्नु,
किनभने अब उनको पनि जीवन त्यस्तै थियो होइन, दुःखमय थियो। मेरो जीवन कसो भने मेरो दुःखमा, मेरो पनि जीवन दुःखमै थियो सर। त्यो सन्दर्भमा मैले उहाँलाई भनेको थिएँ कि मलाई विश्वास थियो कि म उनलाई राम्रो तरिकाले मतलब कि म आफ्नो जिम्मेवारी निभाउन सक्छु जस्तो लाग्थ्यो मलाई कि।
ओके, त्यो अनुसारको जिन्दगी चलिसकेको छ। यो जिन्दगी यस्तो बनोस्, सबैले हेर्दा डाहा गरोस् तपाईँको जोडी होइन। भैरवा आउँदा चाहिँ एकपटक उहाँहरू भेटेर अझै प्रेमका अनुभूतिहरू सिकेर जान्छु भन्ने सबैमा होस्, यही कामना गर्छु। र अब मेरो सरगम पोडकास्टको एउटा रुल्स छ, वो चाहिँ सबै फलो गर्नुपर्छ। केही प्रश्नहरू छन्, एकदमै सरल, सामान्य, सहज रूपमा उत्तर दिन सकिन्छ। यो प्रश्न केवल तपाईँहरूको जीवन र यात्रासँग केन्द्रित रहन्छ। जीवन भोगाई र सङ्घर्षसँग जोडिएको जीवन यात्राका केही प्रश्न सोध्छु, तपाईँबाटै सुरु गर्छु।
हुन्छ हुन्छ।
आजसम्मको यात्रामा जीवन के रहेछ?
जीवन सर के अरे रमाइलो छ सर, यदि हामीले राम्रो तरिकाले मन वचन कर्मले, शुद्ध मन वचन कर्मले यदि हामीले यसलाई इमान्दारीपूर्वक लैजाने हो भने जीवन सरल छ सर होइन।
रमाइलो छ?
सङ्घर्ष आउँछ सर, सङ्घर्ष जीवन नै सङ्घर्ष आउँछ, तर त्यसलाई हामीले पार गर्न सक्छौँ सर। यदि हामीले शुद्ध मन वचन कर्मले काम गर्ने हो भने जीवन एकदम रमाइलो छ सर।
ओके, तपाईँको नजरमा जीवन के रहेछ?
त्यही उहाँले जस्तो भन्नुभयो त्यही
सङ्घर्ष कि सहज?
सङ्घर्ष नै गर्नु पऱ्यो नि।
सङ्घर्ष नै गर्नै पर्यो। तपाईँको लागि अलि जीवन कठिन रहेछ
एकदमै एकदम कठिन बाटो नै म अहिले सहज भयो।
अहिले सहज भयो।
भनेको यात्रा माथि गएर ओह्रालो झरेर तेर्सो बाटो पनि हिँड्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण होइन।
हजुर,
हामी कहिलेकाहीँ उकालो हिँड्दा हिँड्दा ओह्रालो झर्न परेपछि झरिसकेपछि उठ्न सकिन्न कि भन्ने चिन्ता हुन्छ नि, तर तेर्सो बाटो पनि छ, हामीले सोच्नु चाहिँ पर्यो होइन।
हुन्छ छ सर। हजुर सर।
बाबा तपाईँको नजरमा कस्तो व्यक्ति हुन्?
बाबा सर बहुत ठुलो जिम्मेवारी हो सर। मैले मेरो बाबाले पनि एकदम सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष मैले हेरेर सिकेँ र मैले पनि आफ्नो जीवनमा एकदम जिम्मेवारी लिएर मैले मेरो बालबच्चाहरूलाई देखि लिएर मेरो श्रीमती, मेरो परिवार भनौँ न, मेरोलाई म अहिले पनि भन्छु I love my family. म आफ्नो परिवारलाई, सदस्यहरूलाई सबलाई माया गर्छु सर, र मैले मेरो जिम्मेवारी पुरा गर्छु। र बाबा भनेको नै एउटा जिम्मेवारी हो क्या, सन्तानप्रति, श्रीमतीप्रति होइन, फ्यामिलीप्रति एउटा जिम्मेवारी हो कि सर।
तपाईँको नजरमा बाबा
मेरो लागि त भगवानै हुनुहुन्छ मेरो बाबा। मेरो बाबा हुनुहुन्थेन भने त मैले त के पो गरिहाल्थेँ होला।
भनेको हिम्मतिलो पनि हो तपाईँको लागि।
यति हिम्मत दिनुभयो नि मेरो बाबाले, अझै पनि दिनुहुन्छ। गाली गर्नुहुन्छ भयो भने मैले कहिल्यै नराम्रो सोचिनँ बाबालाई, गलत कहिल्यै मैले भनिनँ।
मेरै लागि भन्नुभएको रहेछ भन्नुहुन्छ, मान्छु कि मैले चाहिँ
ए, भनेको बाबा चाहिँ तपाईँको हिम्मत।
एकदमै।
ओके, आमा तपाईँको नजरमा
ए आमा त मेरो त साथी जस्तो हुनुहुन्छ, मम्मी त खासमा मम्मी त एकदमै साथी जस्तै हुनुहुन्छ।
साथी जस्तो हुनुहुन्छ। आमाबाट चाहिँ के सिक्नुभयो?
आमाबाट के सिक्यो भने नि गलत नगर भन्नुहुन्थ्यो, नाति
हामी छौँ भन्नुहुन्थ्यो।
एकदमै। मेरो त फ्यामिली मेरो माइती पछिबाट त एकदम के साथ दिनुहुन्थ्यो कि पहिलेदेखिबाट एकदम साथ दिनुभएको क्या।
तपाईँको नजरमा चाहिँ आमा कस्तो व्यक्ति?
आमा सर भनौँ न पूजनीय हुन्छन् कि आमा त भनेको त्यही भनौँ न आमाले नै बाबुभन्दा पनि हुर्काउने सन्तानलाई भनेको आमाकै नै होइन।
ओहो
उहाँले नै सबै कुरा उहाँकै भनौँ न हाम्रो शरीरमा खुन भनेको दुधबाट नै बन्ने हो सर होइन।
ओहो,
आमाले नै सबैको सब थोक हो सर। उहाँले नै हुर्काउने, उहाँले संस्कार दिने, उहाँले सबै कुरा बताउने, के सही हो के गलत हो के गर्ने, त्यो सबै थोक हो सर।
आमा संसार हो।
आमा संसारै हो सर।
समाज?
समाज हामीलाई चाहिन्छ सर, समाज हामीलाई चाहिने चिज हो। सही बाटो समाजले हामीलाई एउटा सही बाटो कुरा देखाइराखेको हुन्छ होइन। समाज भनेको हिँड्नुपर्छ, समाजले दिएको बाटोमा हामीले जानुपर्छ, तर हामीले हाम्रो पनि खुसीलाई हेर्नुपर्छ सर। मैले के भन्छु भने सर, हामीले तपाईँलाई म खुस गर्छु, तपाईँलाई म सन्तुष्ट गर्छु, सबै कुरा गर्छु, जिम्मेवारी पनि पुरा गर्छु, तपाईँको मतलब फ्यामिलीको सबै खुसीको लागि हामीले त्याग गऱ्यौँ होइन, तर हाम्रो पनि त खुसी छ नि सर होइन।
हजुर
अनि त्यो समाजले भनौँ न समाजबाट अब समाज त सर अब राम्रो पनि भन्छन् नराम्रो पनि भन्छन्। जस्तै अहिले आएर हाम्रो यो जुन ब्रोडकास्ट भइरहेको छ नि सर, यसमा हाम्रो समाजले त हाम्रो सपोर्ट गर्यो नि सर।
भन्छ।
हाम्रो सम्बन्धलाई, हाम्रो पवित्र सम्बन्धलाई स्वीकार्यो नि त, स्वीकार्नु थिएन, आज स्वीकार्यो नि हामीले।
समाजले स्वीकार्यो त, हिजो पो स्वीकार्दैन थियो।
उहाँले राम्रो गर्नुभयो किन? किनभने हामीले संस्कार स्वीकार्नुभयो
लिगल्ली उहाँले स्वीकार्नु के अरे सम्बन्ध टुटाएर आउनु भएको हो नि त। पहिला पहिला पो पहिला जाने के के भन्ने चलन थियो।
भन्ने चलन थियो होइन। त्यस कारणले समाजको हिसाबले पनि हिँड्नुपर्छ, तर हामीले आफ्नो पनि के अरे भनौँ न खुसीहरूलाई अगाडि लैजानुपर्छ। हामी आनन्द प्राप्तिको लागि त आएको नि सर यो संसारमा होइन।
हो।
जे पनि गर्छौँ हामी खुसीको लागि गर्छौँ होइन।
तपाईँको नजरमा समाज कस्तो? किनकि तपाईँले त दुईटा समाज भोग्नु भएको छ।
मेरो नजरमा पनि समाज त राम्रै हुनुहुन्छ, मलाई त नराम्रो भन्नु भएन है मेरो समाजले। अझ मेरो डिभोर्स हुने तरिकामा पनि साथ दिनुभएको मलाई मेरो समाजले।
समाजले है आफन्त
आफन्त पनि चाहिन्छ, तर आफन्तले लास्टमा एकदमै के घातै गरिदिन्छन् आफन्तले एकदम।
घातै गरिदिन्छ। तपाईँको नजरमा आफन्त?
आफन्त सर उहाँले भने जस्तै हो सर, तर के छ भने म त यही भन्छु सर, आफन्तको हिसाबले पनि हिँड्नु पऱ्यो, हामीले हाम्रो हिसाबले पनि हिँड्नु पऱ्यो सर। किनभने अब मैले त्यो भने नि, अब सबैको खुसी हामीले चाहन्छौँ, अनि हाम्रो खुसीको लागि पनि कसले निर्णय गरिदिने हो? हाम्रो खुसीको निर्णय त हामी आफै गर्नुपर्ने सर होइन।
पऱ्यो पऱ्यो।
भनौँ न आज हामी जहाँ पनि छौँ एउटा निर्णय लिएर त हामी यहाँ आएको छौँ होइन।
हो
आज म डक्टर बनेको छु भने निर्णय लिएर त बनेको नि होइन। उहाँले निर्णय गर्नुभयो, मैले निर्णय गर्ने, आज हामी यहाँ छौँ होइन। आफन्त त भन्छन्, सुन्नु पनि पर्छ, सबैको सुन्ने र के सही के गलत आफै निर्णय गरेर अगाडि बढ्ने सर।
पर्यो।
आफन्त चाहिन्छ,
आफन्त चाहिन्छ होइन, आफन्त आफ्नो लागि आवश्यकता।
आवश्यकता छ।
पैसा
पैसा पनि सर चाहिन्छ सर, पैसा पनि चाहिन्छ, तर पैसा सबै थोक होइन सर। पैसा भनेको सर एउटा सम्झिनुहोस् पेट्रोल जस्तै हो सर। गाडी छ त हामीलाई पेट्रोल चाहिन्छ, बिना पेट्रोल हालिकन हामी अगाडि बढ्न सक्दैनौँ।
सक्दैन।
त्यस्तै हाम्रो जीवनमा खुसियाली ल्याउनको लागि पैसा चाहिन्छ, पैसा हुनुपर्छ, तर पैसाको लागि मात्रै हामी बाँच्ने होइन कि होइन। त्यो मेरो धारणा के छ भने पैसा जरुरी छ, पैसा नभए भने केही पनि हुँदैन होइन आजकलको समाजमा। तर हामीले पैसालाई हत्ती मात्रै गर्ने होइन कि हाम्रो खुसीलाई पनि हेर्ने हो कि।
ओके, पैसा
त्यही हो, मैले नि उहाँलाई भन्छु है, पहिल्यैदेखि पनि भन्थेँ नि तपाईँलाई नि, सबभन्दा ठुलो मायै हो।
पैसाले के हुन्न,
पैसा नि चाहिन्छ, नचाहिने होइन,
तर माया छैन भने पैसा ल्याएर पैसालाई भन्छ तपाईँले त लाखौँ खर्च गर्नुभयो त श्रीमानको लागि, पहिला त पाएन नि।
पाएँ त म पाइनँ।
ओके, माया नै सबथोक हो र माया र पैसा।
एउटा आधार दिने चाहिन्छ, म छु नि।
सन्तान सन्तान
सन्तान त
सन्तान सबथोक हो है।
सब थोक, सन्तानको लागि त के त्याग गरिन, सब चिज त्यागिन्छ सन्तानको।
हिजोको जिन्दगी त चेन्ज गर्नुभयो।
हजुर, सन्तानकै लागि त्याग्नुपर्छ नि।
तपाईँको नजरमा सन्तान?
सन्तान सर हाम्रो के अरे कसो पनि एउटा भनौँ न हाम्रो यो एउटा चेन जस्तो हो कि अब बुवालाई म चाहिएको थिएँ भनौँ न, सन्तान चाहिएको थियो म भएँ, मलाई सन्तान चाहिएको थियो मेरो बच्चाहरू भयो होइन। म हाम्रो जिन भन्छ नि, जेनेटिक भन्छ नि, ट्रान्सफर गर्ने हो कि होइन। त्यहाँ सन्तान त चाहिन्छ नि सर हामीलाई, कि नत्र हाम्रो यो जुन संसार चल्छ कसरी होइन।
चाहियो।
र सन्तान राम्रो हुनु पर्यो होइन, र त्यो संस्कार हामीले दिने हो सर। आफै केही पनि राम्रो हुँदैन सर।
ओके,
अब यो समाज पनि केही पनि, यो देश पनि आफै राम्रो हुँदैन नि होइन।
हो हो,
हामीले एफर्ट गर्नु पऱ्यो कि। मैले भन्छु कि हाम्रो जस्तै हामीले पैसा कमाउँछौँ नि, पैसा कमाउनु कति एफर्ट गर्छौँ, त्यति खुसी कमाउनलाई पनि हामीले एफर्ट गर्नुपर्छ sir.
Okay, all the best. आजको महत्त्वपूर्ण समय मेरो लागि विशेष रह्यो। अब मेरो हातमा यो अलिक टाढो भएछ क्या है यो कुर्सी, ठिकै छ।
हजुर
म तपाईँलाई अब केही उपहारहरू दिन्छु। भोलि नै फर्किने हो?
हजुर सर, भोलि एक दिन, आज भयो, भोलि एक दिन, पर्सि फर्किने sir.
पर्सि फर्किनुहुन्छ भनेपछि भोलि तपाईँले चाहिँ यो क्लेम गरिसक्नुपर्छ कि, त्यही भएर यो चाहिँ 5000 बराबरको भाउचर गिफ्ट छ। यो चाहिँ तपाईँले गएर फेसियल हाउसमा गएर अझै म्यामलाई राम्री बनाउनुहोस्, सुन्दरी बनाउनुहोस् होइन।
Thank you sir, thank you sir, thank you,
यो 5000 तपाईँले पनि पाउनुभयो, यो अब फेसियल गर्न पाउनुहुन्छ।
thank you sir, thank you sir.
यो चाहिँ म्यामलाई दिनुहोस् तपाईँलाई भन्दा नि।
हुन्छ सर, thank you sir. मायालु
Thank you.
प्यारी बुढी, म तिमीलाई धेरै माया गर्छु।
ल, अब अर्को उपहार छ, धेरै उपहार छन्। अब तपाईँलाई त थाहा छँदैछ, मेडिकल साइन्ससँग जोडिनु भएको व्यक्ति पनि हो। यो आयुर्वेदिक भन्ने चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। यो आयुर्वेदिक तेल छ, कपाल झर्छ?
मेरो त झर्दैन सर, श्रीमतीको अलिअलि।
ल, भाउजूको लागि नै भयो यो है।
हजुर सर,
एकदमै महत्त्वपूर्ण तेल हो, 37 जडीबुटी युक्त केसबुक हेयर ओइल छ।
हजुर
यो चाहिँ कपाल झर्न रोक्छ, नयाँ कपाल पनि आउन सघाउँछ।
sir, thank you sir, thank you, thank you very much sir.
Okay, अचार कसलाई मनपर्छ? दुईजना मन उहाँलाई हो।
अचार उहाँलाई मनपर्छ सर।
के आज माया गरेर सबै उता दिएको हो?
सबैको
होइन सर,
कपाल पनि झर्दैन भनिरहनु भएको छ, हेऱ्यो अगाडि तक्लु छ, फेरि त्यति त छैन, अलिअलि मात्र
होइन छैन सर, त्यति त अलिअलि। यो धेरै धेरै पढेर सर यो
होइन, उता माया गरेर जस्तो लाग्यो मलाई। कपाल छैन नि भन्न चाहिँ सक्नु भएन क्या तपाईँले।
सक्नुहुन्न।
ओके, अब यो अचार चाहिँ नेपाली मन उद्योगको तर्फबाट हो, एकदमै मिठो छ। आजै खानु होला तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ बसेर।
हुन्छ सर,
हरियो खुर्सानीको अचार कतिको मनपर्छ?
मनपर्छ सर उहाँले, पिरो मनपर्छ उहाँलाई,
मनपर्छ है। अनि पिरो मनपर्ने त यो एकदमै मिठो भयो। अनि टिमुरको छोप र झिङ्गे माछा है, यो चाहिँ एकदमै मिठो छ। टिमुरको छोप पनि नेपालमा पहिलोपटक नेपाली मन उद्योगले नै जन्माएको थियो। आज त कतिले गर्छन्, तर विश्वासिलो। तपाईँले कहिलेकाहीँ यो खानुभयो भने जिब्रो नै के भन्छ, जिब्रो पड्किन्छ होइन।
पड्किन्छ।
यो चाहिँ दुवै अचार तपाईँको सुन्दर परिवारका लागि।
Thank you sir, thank you very much sir,
यो अचार चाहिँ माननीय सांसद बसुमाया तामाङ, जो अहिले नेत्री पनि हुनुहुन्छ, अहिले सांसद सदनमा पार्लियामेन्टमा हुनुहुन्छ उहाँ, र यसरी उपहार पनि तपाईँहरूले पठाउनु भयो।
thank you sir, thank you.
अब यो पनि तेल हो, आरोग्य मालिस तेल। आरोग्य मालिस तेल चाहिँ तपाईँलाई अब ज्यान दुखेको, ज्यान त अब उमेर भइसक्यो, दुख्छ त अब यो पनि छैन नभन्नु नि।
Sir young छु सर अहिले,
ल
धेरै जिम्मेवारी पुरा गर्न सर।
ल, ओके, तर ज्यान चाहिँ अलिअलि दुख्छ, दुखिहाल्छ होइन, काम धेरै उफेर गर्नुपर्छ जो मेडिकल लाइनमा।
हजुर सर, कहिलेकाहीँ। हजुर हजुर सर, हजुर, हस्,
ओके, यो पनि तपाईँको लागि, यो चाहिँ 13 जडीबुटी मिश्रित तेल हो।
thank you sir.
यो अन्तिम उपहार चाहिँ अब तपाईँलाई दिउँ कि म्यामलाई दिउँ? यो चाहिँ कानमा लाउने एयरपोर्ट हो, कसलाई आवश्यक छ?
हजुर सर, म्यामलाई दिनु सर,
म्यामलाई हो। ल, धेरै माया गर्नु होला है। अब भाउजूको लागि चाहिँ यो नेपालकै अब एकदमै पपुलर पसल छ यो चाहिँ काठमाडौँमा।
गर्छु सर।
आइफोनहरू किन्नु पऱ्यो भने त्यहीँ जान्छु म चाहिँ।
हजुर
तपाईँहरूलाई पनि एकदमै कुनै पनि फोन चाहिएको खण्डमा A1 store छ। यो चाहिँ काठमाडौँको मुटु न्यु रोड, न्यु रोडको ताम्राकार कम्प्लेक्स भनेको एकदम चर्चित हो मोबाइलको लागि, त्यहाँ गएर लिन सक्नुहुन्छ तपाईँहरूले मोबाइल।
हजुर,
यो चाहिँ तपाईँहरूको लागि उपहार हो, दुवैजनाको लागि। यो चाहिँ उज्जवलले लिँदा नि भयो। अहिले यो चाहिँ तपाईँहरूले नै लिनुहोस्, उता दिनुहोस् है त।
हुन्छ, thank you sir. हुन्छ सर, हस्, thank you sir, thank you, thank you sir.
निर्देशकको तर्फबाट प्राप्त भएको यो पुरस्कारसँगै है त।
भोलि यो राख्नु सर।
Okay, all the best. यो अन्तिममा अब अलिकति प्रेमिल कुरा चाहिँ आएन, दुई बिच एकअर्काको माया सुनौँ न होइन। यो चाहिँ दुईजनाको मात्र के छ, टक्क दुई बिचको के होइन, यसो गफ गर्नु पऱ्यो, म अलि नजिक राखेर है माइक फेरि है।
हजुर सर,
सक्ने हो मैले ल एन्डिङ ल यसरी गर्नु त, यसरी म एन्डिङ गर्छु ल।
हजुर
अब म जाँदा जाँदै चाहिँ तपाईँहरूले मायाका कुरा गरेर टुङ्ग्याउने है त। सुरुवात के के भयो भन्ने भन्दा नि मतलब के थियो भनेर बुझ्न खोजेको थियो। अब तपाईँको जिन्दगी जसरी बित्छ तपाईँले उहाँलाई फकाएर उहाँले तपाईँलाई माया दर्शाएर बिदा हुने है त, है त।
हजुर सर।
ल हो ल, आज तपाईँले जसरी सधैँ फकाउनुहुन्छ नि ल, अझ माइक अगाडि
उहाँले त मलाई सधैँ फकाउनुहुन्छ।
म मेरो बुढीको आँखामा हेरेर भन्छु, बुढी, मैले जे सोचेको थिएँ सुरुमा त्योभन्दा धेरै धेरै म तिमीबाट खुसी छु।
राखेर ल।
तिमीलाई पाएर मेरो जीवन धन्य भएको छ। र म आफूलाई पनि यस्तो लाग्छ, पहिला म आफूप्रति लापरवाह थिएँ, तर तिमी जब मेरो जीवनमा आयौ त मैले आफूलाई पनि माया गर्न लाएँ। तिमीलाई त माया गर्ने क्रममा तिमीलाई माया गर्छु र मैले आफूलाई माया गर्न लाएँ र म एकदम सन्तुष्ट छु तिमीसँग। I love you बुढी,
I love you too बुढा।
I love you so much. म तिमीलाई जीवनमा कहिले दुःख पार्न सक्दिनँ, मेरो क्षमतालाई भ्याएसम्म मैले तिमीलाई धेरै माया गर्छु। I love you so much.
विश्वास छ एकदमै तपाईँप्रति।
हस् हस्, thank you दुवैजनालाई।
नमस्कार।
Thank you sir.